माउन्टेन रह्यो भने हाम्रो अस्तित्व रहन्छ, नत्र रहँदैन, त्यसमा सगरमाथा छ। तर यसलाई ह्युम्यानिटीसँग जोड्यौँ भने क्लाइमेट जस्टिस चाहिँ बलियो तरिकाले स्थापित हुन्छ भन्ने हाम्रो त्यति बेला यो टपिक, त्यही भएर दोस्रो पटक आउँदा नि मैले यो टपिक चाहिँ चेन्ज हुन चाहिँ मानिनँ र यही टपिकमा हामी स्टिक रह्यौँ होइन। त्यो टपिकमा अहिले पाँचवटा कुरामा हामीले एग्री गरेका थियौँ। अहिले पछिल्लोको रिभाइज अपडेटेड नलेजमा यसलाई कसरी लानुपर्छ भन्दाखेरि एउटा चाहिँ mountains linking mountain and sea and beyond भन्ने टपिक राखेका थियौँ। अब हामीले चाहिँ यो क्लाइमेट चेन्जको भाषामा ग्लेसियर मेल्टिङ र सी लेभल राइजलाई इन्टरकनेक्टेड गर्नुपर्छ। मौसम, हावापानी र जलवायु परिवर्तन। जलवायु परिवर्तन सामान्यतया लामो समयसम्म भनेको 20 देखि 30 वर्षको अन्तरालमा जलवायु परिवर्तन भनेको मौसममा आएको परिवर्तनका घटनाहरूलाई किलाएर निकालिने निष्कर्ष हो। यसको इम्प्याक्टहरू, प्रभावहरू हेर्ने कुरा होइन। योभन्दा अगाडि र अहिलेको एभाइलेबल बेस्ट साइन्सले पछिल्लो समयमा भनेको के हो भने जनसङ्ख्या बढ्यो अनि पूर्वाधारहरूको निर्माण बढ्यो, प्राकृतिक स्रोत र साधनको दोहन बढ्यो र मान्छेले वस्तुको उपभोग गरेर यसरी आर्थिक वृद्धिदर हासिल गर्दै जाँदा पृथ्वीको तापक्रम बढ्यो। कार्बन भनेको यो नियमावली किन ल्याइयो भन्दाखेरि चाहिँ हामीले यत्रो धेरै 46% जति वन क्षेत्र जोगाएको छौँ, वनले कार्बन सोसेर राखेको छ भनेर भनिरहेछौँ।
जोगाएको छ। हो।
तर आज हामीले कार्बन बेचौँला भनेर वन जोगाएको त होइन, त्यो चाहिँ काठ दाउरा अथवा हरियाली प्रमोसन अथवा वातावरण संरक्षणको लागि वन जोगाएको थियो।
हो हो
तर एउटा मेन काम गर्दाखेरि सहायक फाइदा पनि भइरहेछ हामीलाई, त्यो कार्बन सञ्चित गरिरहेछौँ भने त्यो विदेशी राष्ट्रहरू, खास गरेर धनी राष्ट्रहरू, औद्योगिक राष्ट्रहरू, विकसित राष्ट्रहरू जसले बढी कार्बन उत्सर्जन गर्छन् ती राष्ट्रहरूले त्यो हामीले सोसेर राखेको कार्बन किन्न सक्ने यो पेरिस सम्झौताको दफा 6 आर्टिकल 6 भन्छ, त्यसमा व्यवस्था छ।
हो हो। भूतपूर्व प्रधानमन्त्रीले भन्नुभयो, ए यसलाई त स्वीकार पनि गर्नुपर्छ, बाघ बढी भयो भनेर पनि भन्नुभयो होइन।
गर्नु हजुर।
के गर्दा ठिक होला? तपाईँ एज अ भनौँ न नेतृत्वमा बसेको मान्छे, विषय विज्ञ पनि हुनुहुन्छ।
एकपक्षीय रूपमा राज्यले मात्रै लगानी गरेर एक राज्यको स्रोत र साधन अथवा दात्री निकाय अथवा साझेदार संस्थाहरूले एकोहोरो वान साइडेड कन्जर्भेसन गरेर भएन। हजुरले कन्जर्भेसन गरिसकेपछि त्यहाँबाट उत्पादन भएको वस्तु र सेवालाई कसरी मोनेटाइज गरेर आर्थिक उपार्जन गरिन्छ भन्ने पाटोमा जानु पर्यो एउटा।
एउटा
यसै सन्दर्भमा अब म आफै डिजी भएको बेलामा सस्टेनेबल फाइनेन्सिङ स्ट्राटेजी भनेर पनि ल्याएको छ, जसमा डाक्टर साहब पनि कुनै न कुनै रूपमा इन्गेज हुनुहुन्छ, यहाँले तत्कालीन काम गरेको संस्थाले पनि कन्ट्रिब्युट गरेको छ। मेरो अहिले
दोस्रो पोइन्ट चाहिँ
चाहिँ के गरौँ जस्तो लाग्छ भने नि मलाई, हामीले चाहिँ टुरिज्मको हिसाबले प्रोटेक्टेड एरियाहरू चाहिँ सबैभन्दा एट्र्याक्टिभ एरियाहरू हुन् होइन। त्यसको आसपासको क्षेत्रहरूमा चाहिँ होटल व्यवसायी साथीहरू चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ नेचर बेस्ड टुरिज्ममा। त्यसो हुँदा नेचर बेस्ड टुरिज्ममा जानको लागि अहिलेको हाम्रो राष्ट्रिय निकुञ्ज र वन मन्त्रालयको नेतृत्वले इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। नेपाल त्यस्तो राष्ट्र हो, ल्यान्ड रक माउन्टेनियस कन्ट्री, यो कथा कविता गीतहरू लेख्नलाई काम लाग्ने जस्ता शब्द भयो होइन। तर अरब राष्ट्रहरूले तेल बेचेर पैसा कमाइरहेछ, डेभलप कन्ट्रीहरूले टेक्नोलोजी बेचेर अथवा अब हतियारहरू ड्रगहरू बेचेर पैसा कमायो होला। हामीले पैसा कमाउने भनेको हाम्रा वन, वन्यजन्तु र वनस्पति, नेचर।
नेचर। नमस्कार, म हेमसागर बराल, प्रकृति संवादमा यहाँहरूलाई स्वागत छ। सधैँको जस्तो आज पनि हामी यस कार्यक्रममा प्रकृति, वातावरण र वन्यजन्तु सम्बन्धी विषय विज्ञसँग छलफल गर्नेछौँ। उहाँहरूको ज्ञान र सिप का बारेमा छलफल गर्नेछौँ र उहाँका कुराहरू चाहिँ श्रोता सामु ल्याउने प्रयास गर्नेछौँ। आज हामीसँग स्टुडियोमा डाक्टर महेश्वर ढकाल हुनुहुन्छ। डाक्टर महेश्वर ढकाल वन तथा वातावरण मन्त्रालयको विभिन्न पदमा रहेर विगत 10 वर्षदेखि सहसचिव, जुन चाहिँ एउटा उच्च ओहदा हो मन्त्रालयको, त्यसमा काम गरिराख्नु भएको छ र उहाँसँग वन, वातावरण, जलवायु परिवर्तन लगायतका मुद्दाहरूमा आज हामी छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब हामीले सुरु गर्दाखेरि तपाईँले चाहिँ आफ्नो जुन यो सहसचिव जस्तो उच्च ओहदामा आइपुग्नु भएको छ मेहनत गरेर, त्यो यात्राको बारेमा केही सेयर गर्नुहोस् न हामीसँग।
हस्, मेरो चाहिँ अब मैले चाहिँ एसएलसी चाहिँ अब मेरो गाउँको स्याङ्जाको श्री रस्थल माध्यमिक विद्यालयबाट पास गरेँ। अनि त्यति बेला चाहिँ फर्स्ट डिभिजनमा पास गरिसकेपछि साइन्स पढ्ने भन्ने थियो। मैले साइन्स पढ्नेमा पछि जाँदा फरेस्ट्रीको बारेमा थाहा पाएँ र म चाहिँ फरेस्ट्री पढ्न सुरु गरेँ। अब मैले अलिक छिटै र छोटकरीमा हजुरलाई भन्दा अनि फरेस्ट्रीमा चाहिँ फर्स्ट इयर र सेकेन्ड इयर पढ्दाखेरि संयोगले मैले चाहिँ त्यो देशभरिबाट धेरै साथीहरू आउनुभएको थियो।
हो, छोटकरीमा
अनि त्यो त आइसकेपछि दोस्रो वर्षको रिजल्ट आइँदाखेरि मैले क्याम्पस टपेँ आइएससीमा होइन। अनि त्यसले चाहिँ अलिकति मलाई चाहिँ ए अलिकति मेहनत गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्ने एउटा कन्फिडेन्स चाहिँ त्यति बेला बटुलेँ। त्यसपछि लगत्तै रेन्जरमा नियुक्ति भएर म पाल्पा गएँ। पाल्पामा पनि मैले पुग्न पुग् एक वर्ष काम गरेको थिएँ। अनि संयोगले त्यहाँ हामी धेरै रेन्जर साथीहरूले बिएससीको इन्ट्रान्स इक्जाम दिएका थियौँ, म मात्रै पास भएँ। अघिल्लो वर्ष क्याम्पस टपेको, पछिल्लो वर्ष जाँदाखेरि म बिएससी आएँ। अनि बिएससी आइसकेपछि मेरो त्यहाँ थोरै टर्निङ पोइन्ट के भएको छ भने मेरो दरबन्दी, म जागिरमै रहेर गएको थिएँ पहिला सुरुमा। अनि मेरो दरबन्दी चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा सरुवा भएको थियो। पछि मैले बिएससी पढेँ, फर्स्ट डिभिजनमा पास गरेँ। त्यसपछि म चितवनमा गएँ। चितवनमा गइसकेपछि संयोगले कस्तो पऱ्यो भने दुई तिनजना व्यक्तिहरूको नाम लिँदा नि राम्रै होला। रामप्रीत यादव चिफ वार्डन हुनुहुन्थ्यो, अनि डाक्टर नरेन्द्र प्रधान चाहिँ एसिस्टेन्टको रूपमा जानुभएको थियो। अनि त्यहाँपछि उहाँहरूले, म भर्खरै पढेर आएको, अनि उहाँहरूले के भन्नुभयो भने यो बफर जोनको चाहिँ एरिया डिक्लेरेसन गर्नु पऱ्यो, बफर जोन डिक्लेयर गर्नु पऱ्यो चितवनको भन्नुभयो।
कुन सन् कति
अनि यो चाहिँ 2052 सालको कुरा गर्दैछु हजुरलाई होइन, पछि 96 यस।
भन्नु भने 1996तिर हो।
अनि त्यो 52 सालको चाहिँ त्यो म चाहिँ चितवन राष्ट्रिय निकुञ्जका 36वटा त्यति बेलाका गाविस, 2टा नगरपालिका, ती सबै घुमेर तिनीहरूको बारेमा लिएपछि अनि मलाई पनि यो कन्जर्भेसन अनि त्यसपछि यो वन्यजन्तुप्रति एउटा लगाव चाहिँ भित्री मनमा थियो।
हजुर,
मलाई एउटा याद अहिले पनि आउँछ, हुन त भर्खरै हाम्रो रामप्रीत यादव सर बितेर जानुभयो। मलाई धेरै बाहिरका मान्छे, ठुला मान्छे आउँदाखेरि चाहिँ चितवन राष्ट्रिय निकुञ्जको बारेमा चाहिँ मलाई सुन्नुपर्छ भन्थे। अब आज चाहिँ मैले यो तपाईँको यो मध्यवर्ती क्षेत्रको रिपोर्ट हेर्दा र तपाईँको कुरा सुन्दा चाहिँ अब मैले तपाईँलाई सुन्नुपर्ने भयो हो भन्नुहुन्थ्यो। अनि त्यसले नै मलाई एउटा इनर्जी चाहिँ दिएको थियो। त्यसपछि फेरि त्यसको 5-7 महिनामा म अफिसर पास भएँ। अनि मैले फेरि राष्ट्रिय निकुञ्जको पाटो छोडेँ। तर मसँग त्यो पछि चाहिँ कस्तो भयो भने त्यो मध्यवर्तीको रिपोर्ट चाहिँ मैले हातले त्यति बेला जे लेखेको थिएँ राजपत्र पनि जस्ताको तस्तै प्रकाशित भयो। अनि त्यसले नि मलाई चाहिँ मेहनत गरेको भने, राम्रो काम गऱ्यो भने त्यो चाहिँ पोलिसी डकुमेन्टमा ट्रान्सफर हुँदो रहेछ भन्ने एउटा अनुभव त्यहाँ पनि भएको थियो। अनि अधिकृत भएँ। अधिकृत भइसकेपछि चाहिँ भू संरक्षण अधिकृत भएर भू संरक्षण विभागमा 2 वर्ष, अर्घाखाँचीमा 2 वर्ष र कास्कीमा 2 वर्ष काम गरेँ। अनि कास्कीमा काम गर्दाखेरि चाहिँ जाइकाको एउटा प्रोजेक्ट थियो, काउन्टर पार्ट भएर काम गर्ने। अनि त्यति बेला जापानिजहरूसँग सँगै काम गर्दा उनीहरूले नि अब एउटा के थियो भने जहाँ गए पनि मेहनत गर्ने एउटा बानी थियो। गरिसकेपछि one of the best government officer भन्ने हिसाबले नै उहाँहरूले मास्टर पढ्नको लागि जापान सिफारिस गर्नुभयो।
लैजानु।
अनि जापान गएँ। जापान मास्टर गर्दाखेरि अलि मेहनत गरियो, त्यसपछि पिएचडी कन्टिन्यू गरियो, पिएचडी गरियो।
मास्टर गर्दा गर्दै तपाईँ पिएचडीमा हिँड्नु भयो।
अनि बिचमा त आउने जाने त भयो।
हो,
अनि पिएचडी सिद्ध्याएर आइसकेपछि मन्त्रालयमा थियो जागिर, 5-7 महिना त्यस्तै के भएको थियो। अनि लोकसेवा खुल्यो, उपसचिव खुलेको ठ्याक्कै एक ठाउँमा चाहिँ राष्ट्रिय निकुञ्जको उपसचिवमा दिन पाइने भन्ने भयो त्यहाँ क्राइटेरियाहरू हेर्दाखेरि। अनि दिएको, अब त्यहाँ एक नम्बरमा निक्ल्यो। निक्लेपछि अब मैले लामो समयसम्म सायद अब डाक्टर साहबसँग पनि धेरैचोटि काम गरियो, सँगै काम गरियो।
धेरैचोटि भेट भयो, धेरैचोटि काम
मैले 5 वर्ष पुग्न पुग चाहिँ इकोलोजिस्ट भएर काम गरेँ।
भएर काम गर्नु
अब त्यो दौरानमा अब मैले हजुरलाई मात्रै भन्नुपर्दा त केही नै भन्नु पर्दैन, मैले के गरेँ सबै थाहा छ। तर अहिले मैले आफूले फर्केर हेर्दाखेरि रिसर्चको हामीले कार्यविधि बनाउने कुरा, बाघ गणनाको मेथड्सहरू डिफाइन गर्ने कुरा, अनि यो वेटल्यान्ड, अनि अब साइटिस, सिबिडी लगायतका अन्तर्राष्ट्रिय सन्धि महासन्धि, अनि त्यसपछि यो साबेनको स्थापना, यी लगायत नेसनल इन्टरनेसनल धेरै कामहरूमा इन्भल्भ भयो।
गर्नु
एउटा रिजल्ट पनि आयो जस्तो लाग्छ। अब संयोगले फेरि म 5 वर्ष जति विभागमा काम गरेपछि फेरि खुला इक्जाममा सहसचिव भएँ। सहसचिव भइसकेपछि म केही समय डेपुटी डाइरेक्टर जेनरल भएर विभागमै काम गरेँ। तर पछि मेरो मन्त्रालय सरुवा भयो। मन्त्रालयमा त्यसपछि त मन्त्रालयको विभिन्न महाशाखा, प्रदेश, अनि त्यसपछि राष्ट्रपति चुरे हुँदै अब राष्ट्रिय निकुञ्ज विभागको महानिर्देशक पनि भयो।
त धेरै ठाउँमा जानुभयो त्यसपछि त त्यसपछि ठिक
अब अहिले मन्त्रालयमा फेरि पछिल्लो 3 वर्षदेखि मन्त्रालयमा र अब अहिले चाहिँ जलवायु परिवर्तन महाशाखा प्रमुखको हिसाबले जलवायु परिवर्तन जुन एउटा ग्लोबल एजेन्डा हो र भर्खरै गत वर्ष नेपाल सरकारले जुन सगरमाथा संवाद जस्तो एउटा अन्तर्राष्ट्रिय लेभलको कार्यक्रम गर्यो, अब संयोगले त्यसको पनि सदस्य सचिव भएर मैले काम गरेँ।
काम गर्ने
भर्खरै हामीले एनडिसी पनि सबमिसन गऱ्यौँ कार्बन नियमावलीहरू पनि ल्याएका छौँ।
ठिक छ, म त्यसमा आउँछु डाक्टर साहब।
यो हिसाबले हजुर
Thank you, thank you. It's a long journey. तर तपाईँको कस्तो छ भने मेहनतले गर्दाखेरि चाहिँ कुन तरिकाले तपाईँ ठ्याक्कै भनौँ न एउटा त्यो धारमा ठ्याक्कै बगेको होइन, एमएससी गर्न जानुभयो, एमएससी गर्दा गर्दै तपाईँले मेरो विचारमा विदिन 3 इयर्स तपाईँको अर्को स्पेन्ड गरेर पिएचडी गरेर नेपाल फर्कनुभयो, केही समय बस्नुभयो, उपसचिवमा राष्ट्रिय निकुञ्जमा आइहाल्नुभयो होइन, त्यो खालको थियो। बहुत तपाईँले चाहिँ अब मेहनती मान्छे भनेर सबैले नै चिन्छ, which is so good. मेहनतको फल राम्रो भएको छ। अब तपाईँ मन्त्रालयमा तपाईँले भने जस्तो अब भनौँ न सहसचिवको लेभलमा बसेपछि धेरै कुराहरू लिडरसिप दिनुपर्ने हुन्छ। यसमा अब जलवायु परिवर्तनमा त यो दोस्रोचोटि होला तपाईँ अहिले जानुभएको, वातावरणमा पनि बस्नुभयो, जैविक विविधता वातावरणमा, अनि त्यसपछि अरूमा पनि बस्नुभयो, जल जलाधारमा बस्नुभयो, लगभग सबै महाशाखामा बस्नु भएको छ लगभग।
हो, दोस्रोचोटि हो बसेँ। अर्को वन जलाधार भन्ने महाशाखा छ, त्यसमा नि बसेँ, सहभागितामूलकमा बसेँ। ल हजुर,
अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग जुन चाहिँ अब हाम्रो हाम्रो चाहिँ सङ्घीय सरकारमा गइसकेपछि चाहिँ मोस्ट पावरफुल डिपार्टमेन्ट होइन, अब सबैतिर छरिएको, अब देशको 23% जस्तो भूभागलाई व्यवस्थापन गर्ने एउटा निकायमा पनि बस्नुभयो, नेतृत्व प्रदान गर्नुभयो।
सङ्घीय सरकारले हेर्ने हो हजुर।
यी सबैमा बस्दाखेरिका तपाईँले अघि भन्न लाग्नु भएको थियो केही सर्टेन कुराहरू तपाईँका लिगेसी वर्कहरू चाहिँ के के थिए? मैले भनौँ राष्ट्रिय निकुञ्जमा बस्दाखेरि एउटा दुईवटा तिनवटा यी चाहिँ मेरो नेतृत्वमा भएको हो, मैले गरेको।
मैले
जलवायु परिवर्तनमा पनि त्यसरी के छ सेयर गर्नु न।
त्यसरी मैले यो एकदम वास्तवमा यस्तो राम्रो प्रश्न सरले सोध्नुभयो। मैले क्याटेगोरिकली भन्दाखेरि चाहिँ म भर्खरै रिसर्चबाट पिएचडी गरेर आएको मान्छेले चाहिँ राष्ट्रिय निकुञ्ज विभाग, राष्ट्रिय निकुञ्जहरू आरक्षहरू चाहिँ ओपन युनिभर्सिटी हुन्, यिनीहरू खुला प्रयोगशाला हुन् भन्ने मैले एउटा सुरुमै एउटा बुझाइ बनाएको हुनाले रिसर्चमा मैले चाहिँ यसलाई संस्थागत गर्नुपर्छ भनेर रिसर्च कार्यविधि ल्याइयो। सुरुमा त्यसले चाहिँ धेरै ग्राउन्ड दियो जस्तो लाग्छ, जुन टेक्निकल कमिटी, एडभाइजरी कमिटी
म यसमा अलिकति सोध्छु फेरि तपाईँलाई, एउटा क्रस क्वेसन छ।
हुन्छ, त्यो एउटा चाहिँ ठिकै गरियो। तर अहिले चाहिँ त्यसले मैले सोचेको लाइनमा चाहिँ ठ्याक्क अब रिभाइज हुनुपर्ने त्यो चाहिँ भएको छैन, त्यो अर्को ठाउँ छ। दोस्रो चाहिँ मैले त्यसपछि विभागमा बसेर काम गरेको चाहिँ मैले साङ्गठनिक संरचना जुन मेरो नेतृत्वमा कमिटी बन्यो, त्यो कमिटी अनुसार मैले 953 जनाको सङ्गठन थियो पहिला, अनि जम्मा 550 जना कर्मचारी थिए।
पहिला हो
अनि त्यति बेलाको महानिर्देशकले जहिले पनि कर्मचारी नभएर काम गर्न गाह्रो भयो भनेर मन्त्रालयमा रिपोर्टिङ गरेको, म उहाँको पछाडि पछाडि जाने सुन्ने गरेका थिएँ। अनि पछि सङ्गठन रिभाइज गर्ने भन्ने कुरा भइसकेपछि मेरो नेतृत्वमा बन्यो। बनिसकेपछि मैले त्यो सङ्गठन चाहिँ रिभाइज गर्नमा भूमिका खेलेँ र पछि 1907 सङ्गठन रहने गरी। त्यो मैले किन पनि अलि गर्वका साथ मलाई आज पनि भन्छु भने त्यति बेला 2052मा मध्यवर्ती क्षेत्र आएको थियो, त्यसपछि त्यो 2072सम्म 20 वर्षसम्म त्यसको सङ्गठन एक्सपान्सन भएको थिएन। अनि मैले चाहिँ त्यो सङ्गठनहरूको सबै विश्लेषण, त्यो कार्य प्रकृति, कार्य बोझ, कार्यक्रम, यसले भोलि नेपाल सरकारलाई पर्ने दायित्व र कर्मचारीहरूको क्षमता विकास, यी सबै कुराहरू केलाएर हेर्दाखेरि यो सङ्गठन चाहिँ चाहिन्छ। अनि कतिपय सहसचिवहरूले नाम नलिकन भन्नुपर्दा विरोध गर्नुभएको थियो त्यो सङ्गठनको। तर त्यति बेलाका सचिवज्यूहरू जो जोसँग मैले प्रेजेन्टेसन गरेँ प्रत्येक सचिवज्यूहरूले चाहिँ मलाई त्यो थियो, त्यो पनि थियो।
भनेपछि एउटा त्यो पनि हासिल गरियो भनौँ न,
अनि अर्को चाहिँ अब फेरि यस्ता कुराहरूमा एउटा कुरा फेरि मैले डाक्टर साहबलाई इमान्दारीपूर्वक भन्नुपर्छ कि मैले अलिकति बढी कन्ट्रिब्युसन गरे होला, फेरि यो टिमवर्क हो, कुनै पनि एउटा कन्जर्भेसनको काममा एकजनाले मात्रै क्रेडिट लिने अथवा मैले मात्रै गरेको भन्ने मिल्दैन।
टिमवर्क।
त्यस्तै अर्को चाहिँ आखेटो पार्कको व्यवस्थापन, अब डाक्टर साहब पनि कुनै न कुनै रूपमा इन्गेज हुनुभएको छ, त्यो चाहिँ एउटा मिराकल काम गरियो जस्तो चाहिँ लाग्छ, ठुलो काम गरियो जुन चाहिँ हिस्ट्रीमा सायद त्यो काम लेभलको काम हुन अब गाह्रै गाह्रै पनि पर्छ।
त्यो त भयङ्कर भयङ्कर ठुलो काम भयो त्यो तपाईँले नेपालमा भएको छैन।
अनि अर्को चाहिँ मैले गरेको साबेनको स्थापना गर्नमा पनि म उपसचिव हो त्यति बेलाको, तर त्यो साबेन भन्ने संस्था स्थापना हुनमा चाहिँ मेरो धेरै योगदान छ।
त्यति बेला को महानिर्देशक को हुनुहुन्थ्यो?
पहिला सुरुमा चाहिँ कृष्ण आचार्य हुनुहुन्थ्यो, त्यसपछि चाहिँ मेघबहादुर पाण्डेको पालामा 5वटा कन्ट्रीहरूले चाहिँ जुन सदस्य, त्यो 5वटा त्यो वास्तवमा मैले छोडेपछि अहिले अरू कन्ट्री पनि थप भएको छैन कि,
ए ए हजुर, ए 5वटा भन्दा बढी छ नि कन्ट्री त,
पाँचौँ कन्ट्री 8वटा छ, 5वटाले मात्रै मेम्बरसिप ल्याएको छ कि।
8वटा छ। ए लिया छ।
इभन त्यसको स्रोत र साधनहरू जुटाउने कुरा, त्यसको नेटवर्किङ बढाउने कुरामा हुन त अब अहिले चाहिँ अब नयाँ सेक्रेटरी जेनरल आउनु भएको छ, उहाँले धेरै मिहिनेत गरेको भन्ने सुनेको छु मैले होइन।
हो हो हो।
त्यो चाहिँ एउटा साबेन स्थापना गर्नमा पनि मेरो आफ्नो एउटा योगदान रह्यो। अब त्यो लगायत मैले गरेको अन्य कुराहरूमा भन्ने हो भने अन्तर्राष्ट्रिय
जस्तो मन्त्रालयतिर जाउँ न, अब मन्त्रालय जलवायु परिवर्तनको कुरा छ,
तर एउटा भन्छु अनि त्यसपछि जुन राष्ट्रिय निकुञ्ज विभागमा मलाई कस्तो लाग्थ्यो भने त्यो वन्यजन्तुहरूको रिलेसन र अनि यो अन्तर्राष्ट्रिय सम्बन्ध जुन थियो त्यसमा पछि वेटल्यान्डको स्ट्यान्डिङ कमिटी, अनि त्यसपछि साइटिसको अल्टरनेटिभ स्ट्यान्डिङ कमिटी, अनि सावेन, अनि जिस्लेप, जिटिआरपी, अनि र यो भारत र चाइनासँगको ट्रान्सबाउन्ड्री रिलेसन र सिबिडीसँग सम्बन्धित कुराहरूमा पनि त्यति बेला विभागलाई एउटा हाइटमा लगिएको थियो जस्तो चाहिँ लाग्छ। अब त्यो लगायत अब जिरो पोचिङहरू बनाउनेदेखि लिएर डब्लुसिसिबीहरू यी कामहरू पनि छन्।
स्थापना
अब मन्त्रालयको हकमा आइसकेपछि कस्तो भयो भने त्यो आखेटुपार जलाउने काममा मैले विभागबाट सुरु गरेर मन्त्रालयमा आएर पनि फेसिलिटेट गरेँ होइन। त्योपछि त्यसमा चाहिँ फेरि अहिले मैले नाम लिनुपर्ने हुन्छ, हाम्रो कृष्ण आचार्य र मनबहादुर खड्का वन विभाग, तत्कालीन वन विभाग र राष्ट्रिय वन्यजन्तु संरक्षण विभागको महानिर्देशक हुनुहुन्थ्यो उहाँहरू। हामी तिनजनाको नेतृत्व त्यति बेला त्यो ब्युरोक्रेटिक नेतृत्व हामी तिनजनाको फेरि ठ्याक्कै कुरो पनि मिलेर हामीले राम्रो कोअर्डिनेसनमा गरेका थियौँ।
राम्रो थियो, राम्रो थियो, मिलेको थियो,
अब मन्त्रालयमा आइसकेपछि पोलिसी डिपार्चरमा त धेरैमा काम गरियो, धेरै पोलिसीहरूमा। अब मलाई कहिलेकाहीँ चाहिँ अलिकति पोलिसीहरू चाहिँ एकदम सरल र सहजीकरण गर्नुपर्छ भन्ने लाग्छ, किनभने धेरै कम्प्लेक्स पोलिसी बनाइयो भने कार्यान्वयन गर्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ,
अनि मन्त्रालयमा आइसकेपछि पहिला क्लाइमेट चेन्जमा आउँदाखेरि मैले त्यति बेला तिन चारवटा कुराको यस्तो समयमा म जलवायु परिवर्तन महाशाखा प्रमुख भएको थिएँ, जति बेला नेपालमा चाहिँ भर्खरै सङ्घीयता लागू भएको, अनि भारतले ब्लकेड गरेको, अनि त्यसपछि यो सस्टेनेबल डेभलपमेन्ट गोलको पनि आएको, अनि 15मा चाहिँ फेरि ऊ पनि भएको थियो, भूकम्प पनि गएको थियो नेपालमा होइन। अनि हुन त म त्यसको 2-3 वर्षपछि सङ्घीयता चाहिँ जुन मेटेरियलाइज चाहिँ 2073 भनौँ अथवा 74मा मात्रै गएर भयो नि त यो चुनावहरू दोस्रो पटक। अनि मैले जलवायु परिवर्तनमा यो राष्ट्रिय जलवायु नीति ल्याउनमा कोअर्डिनेसन गरेँ। त्यसको मेरो भित्री उद्देश्य के थियो भने त्यो जलवायु नीति ल्याइयो भने यो सम्बन्धी बेसिक नलेजहरू चाहिँ मैले अध्ययन पनि गर्छु र इन्गेज पनि हुन्छु, अनि त्यसपछि हुन्छ। अनि त्यसपछि नेसनल एडाप्टेसन प्लान र अनि अर्को चाहिँ इबिए भन्ने दुईवटा प्रोजेक्टहरू, अझ अर्को पनि छ क्याप्स कर्णाली भन्ने थियो, तिनवटा प्रोजेक्टहरू एकदम पेन्डिङ भएर 3-4 वर्षदेखि कार्यान्वयनमा आएका रहन्छन्। ती प्रोजेक्टहरू मैले चाहिँ सबै चाहिँ कार्यान्वयनमा लगेँ। अनि त्यसपछि मैले गरेँ, फेसिलिटेट गरेँ।
फेसिलिटेट गरिदिनु भयो,
अनि त्यसपछि अर्को नेसनल एडाप्टेसन प्लान बनाउनको लागि फेसिलिटेट गरेँ। अनि नेसनल यो भल्नरेबिलिटी रिस्क एसेसमेन्ट, भिआरए एसेसमेन्ट भन्छ, कुन पालिकाको कस्तो छ भन्ने त्यसमा पनि मैले एसिस्ट गरेँ। अनि त्यसपछि लोकल गभर्मेन्ट र प्रदेशको सरकार भनौँ न, प्रदेश सरकार र स्थानीय तहलाई पनि फेसिलिटेट गर्ने गरी क्लाइमेट चेन्जको एउटा पोलिसी फ्रेमवर्क चाहिँ बनाइयो र तिनीहरू चाहिँ उपलब्ध गराइयो।
बनायो।
तर अब कार्यान्वयन कति छन् त्यो इभ्यालुएसनको बाटो छ, पोलिसी लेभलमा त्यो किसिमको फेसिलिटी छ।
यसमा यो कार्बनको अहिले हालसालै गरेको काम, एनडिसीको काम अलिकति छुटेको हो कि यसमा अलिक त्यो दुईटा
हजुर। अब अहिले चाहिँ कस्तो भयो भने म 5 वर्षपछि फेरि जलवायु परिवर्तन महाशाखामा, अब हामी त्यही मन्त्रालयभित्र भएको हुनाले अब धेरै जाने ठाउँ छैन, एउटै पदमा लामो समयमा जागिर कि छोड्नु पऱ्यो होइन। अब त्यो भएपछि मेरो सहसचिव भएको अगाडि हजुरले भने जस्तै 10 वर्षभन्दा बढी भइसक्यो। अनि मैले चाहिँ तिनवटा कामहरू चाहिँ अलिकति भिजिबल देखिने गरी र भोलि इतिहासमा पनि रेकर्ड रहने जस्ता देखिन्छन् यी कामहरू। जस्तै एउटा चाहिँ सगरमाथा संवादको आयोजना गरियो, त्यसले नेपालमा क्लाइमेट चेन्जले नेपाली र नेपालीलाई कसरी असर परेको छ, अन्तर्राष्ट्रिय समुदायसँग कसरी मिलेर जानुपर्छ र भोलि नेपालले के गर्नुपर्छ भनेर त्यसको सगरमाथा कल फर एक्सन पनि आएको छ।
गर्नु
अनि दोस्रो चाहिँ हजुरको चाहिँ कार्बन नियमावली जुन धेरै वर्षदेखि पेन्डिङ रहेको थियो, किनभने यो कार्बन नियमावली हुन त यसको बारेमा अझै धेरै व्याख्या गर्न बाँकी छ। यो एउटा सहलाभको क्षेत्र र नेपालले नवीनतम आर्थिक उपार्जन गर्न सक्ने क्षेत्र भएको हुनाले त्यस्तो फेरि यो भयङ्कर ठुलो भन्ने चाहिँ होइन, तर यसले एउटा चाहिँ नयाँ आर्थिक उपार्जनको क्षेत्र चाहिँ दिएको छ। अनि तेस्रो भनेको यो नेसनली डिटर्मिनेन्ट कन्ट्रिब्युसन भन्छ, राष्ट्रिय निर्धारित योगदान, जुन तेस्रो हरेक 5-5 वर्षमा बुझाउनुपर्छ। अब संयोगले कस्तो भयो भने 2020मा दोस्रो बुझाउने बेलामा पनि मै संयोजक थिएँ, अनि अहिले तेस्रो बुझाउने बेला नि म संयोजक भएँ।
तपाईँले हामीले बुझाउनु त बुझाइरहेका छौँ टाइममै,
अब एउटा कुरो के पाएँ मैले बुझाइरहेको, एकदम इन्टरनेसनल पोलिसी सबमिसनमा नेपाल पर्फेक्ट छ होइन, अनि मन्त्रालयको तर्फबाट।
मतलब मन्त्रालयको तर्फबाट पर्फेक्ट छ,
तर एउटा चाहिँ के पाएँ मैले भन्नु छ भने तपाईँको विषयवस्तुमा ज्ञान हुनु त्यो एउटा कुरा हो, तर इन्स्टिट्युसनल मेमोरी भयो भने तपाईँको चाहिँ कामहरूले चाहिँ अलिकति त्यसमा दक्षता अथवा चाहिँ त्यो इफिसियन्सी सिनर्जीहरू क्रिएट गर्छ भन्ने चाहिँ लाग्छ।
त्यसले हेल्प गर्छ, हेल्प गर्छ। Thank you doctor साहब। अब तपाईँको थुप्रै छ, अब केही कुराहरू तपाईँले अहिले ल्याउनु भयो हाम्रो।
अब हजुर
अब हामी अलि अलि त्यही विषयलाई अलिकति कोट्याएर हेर्दाखेरि यो रिसर्च पोलिसी जुन आयो,
हस् अगाडि
त्यो रिसर्च पोलिसी आउँदाखेरि चाहिँ कस्तो छ भने तपाईँहरूको एउटा उद्देश्य के थियो होला भने अलि सिस्टमेटिक बनाऊ, अलि ह्याफाजर्डली गइरहेछ भन्ने, तर त्यो बनाउँदाखेरि कतिले अलिकति क्लोज्ड पोलिसी भयो, यसले चाहिँ अलिकति डिस्करेज गर्यो रिसर्चरहरूलाई।
बनाऊ हो भयो छ, मलाई फिडब्याक गर्छ।
र भनौँ न इन्भेसिभ रिसर्च हुन्छ कसै कसैको, कसैको चाहिँ एकदम त्यहाँ
स्याम्पलहरू लिनुपर्ने, ल्याबहरूमा लानुपर्ने होइन,
स्याम्पलहरू लिनुपर्ने, पक्र्नुपर्ने जनावरलाई त्यस्तो खालको हुन्छ। कसैको त खालि त्यो हिँडेर यसो गर्ने हुन्छ। सबैलाई एउटै उसमा राखेर हेरियो भनेर यङ रिसर्चर्सहरूले धेरै कम्प्लेन गरेको छ क्या मलाई।
फेरि हो भन्ने हो हो हो। अहिले पछिल्लो समयमा यस्तो थियो,
यसमा डाक्टर साहबको के छ, मतलब रिसर्च पोलिसीको बारेमा अलिकति भनिदिनुहोस् त, तपाईँले बनाएको रिसर्च पोलिसी
यस्तो थियो बनायो, यस्तो थियो डाक्टर साहब। अब यसमा चाहिँ कस्तो थियो भने त्यो पोलिसी 2010मा हामीले डिजाइन गर्न सुरु गरेका थियौँ। त्यति बेलाको नलेज र 2025को नलेजमा आमूल परिवर्तन भएको छ। किनभने त्यति बेला मान्छेले जस्ट एउटा इमेल खोल्थ्यो भने अहिले एआईमा आइसक्यो मान्छे होइन। सुरुमा चाहिँ त्यति बेला हेर्दाखेरि चाहिँ त अझ मलाई आएको एउटा पहिलो गुनासो, दुईवटा गुनासोको बारेमा मात्रै कुरा गर्छु। उनीहरूले पहिलो गुनासो के थियो भने सब्जेक्टिभ जजमेन्टमा कसैलाई दिने अथवा कसैलाई नदिने छ राष्ट्रिय निकुञ्ज विभागमा भन्ने थियो। त्यो चाहिँ जुन चाहिँ कुनै हालतमा पनि ठिक होइन, त्यसमा चाहिँ रिसर्च गर्न आउने सबैलाई दिनुपर्छ भन्ने मान्यता थियो। अनि अर्को चाहिँ बितेर जानुभयो, अर्को चाहिँ प्रहलाद योन्जनले मलाई एकचोटि रिसर्चको बारेमा उहाँले चाहिँ तपाईँले फेसिलिटेट गर्नुहोस् तर थोरै नियमन पनि गर्नुहोस् भन्नुभएको थियो। तेस्रो पक्ष चाहिँ के पाएको थिएँ मैले भने राष्ट्रिय निकुञ्ज विभागमा वही डाक्टर साहबले एउटा शब्द कोइन गर्नुभएको छ, मोस्ट पावरफुल भन्ने शब्द। तर त्यो मोस्ट पावरफुल अब त्यो आर्मीको हिसाबले, कानुनको हिसाबले, अरूको हिसाबले डाक्टर साहबले भन्नुभयो होला। तर त्यो अलिकति कस्तो थियो भने कन्जर्भेटिभ कन्जर्भेसन अब एक हिसाबले भन्दा हिजोको रोयल फ्यामिलीसँग पनि क्लोज भएर आएको डिपार्टमेन्ट भएको हुनाले त्यहाँभित्र जाने, जान दिने नदिने, कसलाई दिने नदिने भन्ने कुरा चाहिँ सब्जेक्टिभ जजमेन्टमा लामो समयसम्म चलेको थियो। त्यो हदमा आउँदाखेरि त्यसमा टेकेर हेर्दाखेरि त्यो नियम, त्यो कार्यविधि, रिसर्चको कार्यविधिले एउटा फड्को के मारेको थियो भने त्यहाँ एउटा एडभाइजरी कमिटी थियो अनि एउटा टेक्निकल कमिटी थियो र अर्को महत्त्वपूर्ण विशेषता त्यसमा के थियो भने नेपाली स्टुडेन्टहरूले कुनै पनि संरक्षित क्षेत्रमा गएर रिसर्च गर्नुहुन्छ भने वार्डेनले नै अनुमति दिन सक्ने भनेर डिसेन्ट्रलाइज पनि थियो। तर त्यो कहिल्यै पनि कार्यान्वयन भएन। र मलाई यतिसम्म कि जस्तै अब डिपार्टमेन्ट अफ जुलोजीकै साथीहरू मसँग
कस्तो ब्युटिफुल, त्यो त मैले सुनेकै थिएन, त्यो त अझै छ त्यो।
त्यो अझै पनि छ। डिपार्टमेन्ट अफ जुलोजीकै धेरै साथीहरूलाई मैले भन्दा नि उहाँहरूको राष्ट्रिय निकुञ्जमा कस्तो भने विभागको चिठी भयो भने माथिकोले नि सजिलै दिने अनि वार्डेनहरू आफैले इस्यु चाहिँ नगर्ने। एकातिर वार्डेनमा पनि रिलक्टेन्सी पाएँ मैले, अनि त्यो अनुमति लिने मान्छे पनि विभागको लिएर जान पाए हुँदो भने त्यो चाहिँ मलाई अहिले पनि बुझाउन नसकेको
भनेपछि डाक्टर साहब त्यो रिसर्च पोलिसीमा जस्तो म त लोकलै भएँ, म एउटा रिसर्च गर्न चाहेँ चितवनमा भने चितवनको चिफ वार्डेनलाई प्रपोजल लिएर त्यहीँबाट दिन सक्नुहुन्छ उहाँले।
हो। ल अहिले पनि दिन सक्छ सर, एकदम नेपाली सर, अहिले पनि नेपाली स्टुडेन्ट छ, स्याम्पल कलेक्सन गर्दैन, स्याम्पल विदेश लाँदैन भने उसले वार्डेनले दिन सक्छ, नेपाली दिन सक्छ, अहिले पनि छ सर।
भनेपछि यो त चिफ वार्डेनले दिन सक्नुहुन्छ।
त्यो
भनेपछि राष्ट्रिय निकुञ्ज विभाग गइराख्नुपर्ने आवश्यकता that's
पर्दैन, नेपाली स्टुडेन्टलाई पर्दैन। त्यति राम्रो पनि हामीले 25-15 वर्ष अगाडि बनाएको होइन।
त्यो त धेरै राम्रो, त्यो त धेरै राम्रो।
अनि अर्को डाक्टर साहबलाई मैले भन्दा मसँग आएको गुनासो के थियो भने एउटा चाहिँ एडभाइजरी कमिटीमा एकाडेमिक मान्छे भएको भए नि हुन्थ्यो भन्ने थियो मलाई त्यति बेला होइन। अनि एउटा थियो। अनि अर्को चाहिँ स्याम्पल विदेश लानेमा केही रिजर्भेसन छ। अब स्याम्पल लानेमा पानीको स्याम्पल लाने अथवा एउटा प्लान्टको स्याम्पल लाने कुरा एउटा, अब कहिलेकाहीँ चाहिँ एनिमलको ब्लड समेत स्याम्पल लाने र केही चाहिँ अङ्गहरू पनि लाने त्यो लेभलसम्मको रिक्वेस्टहरू आउने। अब एनिमलहरूको अङ्ग, त्यो ब्लड होस् अथवा कुनै अङ्ग, त्यो विदेश लानेमा त अलिकति सेन्सिटिभ भएकै हो। अब अहिले पनि, अहिले नै म फेरि फर्केर गएर डिजी भएँ अथवा मैले अनुमति दिनु पऱ्यो भने अझै एकचोटि सोच्नुपर्छ, किनभने त्यसो क्वारेन्टाइनका कुरा, साइटिसका कुरा, अब अर्को देशका ल पनि आकर्षित हुने भए। तर यतापट्टि चाहिँ अलिकति एउटा डाक्टर साहबलाई म आज भन्छु, मैले त्यसमा एउटा चाहिँ हामीले स्याम्पल डिस्करेज, विदेशमा लान डिस्करेज गरेका थियौँ। त्यति बेला डाक्टर केसी पौडेल पछि सचिव भइसकेपछि नै हामी धेरै छलफल गरेका थियौँ र हाम्रो एउटा चाहिँ भित्री मनसाय चाहिँ के थियो भने स्याम्पल विदेश लान रोकियो भने नेपालमा ल्याबहरू खुल्छन्, ती प्रमोटेड हुन्छन् भन्ने चाहिँ थियो। त्यसमा हामीले कोरिलेट गर्न खोजेको। अनि हामीले चाहिँ एक हदसम्म भयो, तर भयो, तर एक हदसम्म भएन, फेरि त्यो पार्सियली भयो, पार्सियली भएन।
त्यो भयो कि भएन त? हो, तर
जस्तै चाहिँ सिएमडिएन आउन खोजेको थियो, हाम्रै विभागका साथीहरूले त्यसलाई आइसकेको थियो, तर त्यसले टाइगरको एउटा गरेको थियो, त्यसले अझ धेरै गर्न सक्थ्यो।
सिएमडिएन आइसकेको थियो त्यति बेला,
त्यहाँनिर अलिकति हाम्रो साथी रिजर्भेसन भयो होइन।
सिएमडिएन मात्रै थियो त त्यति बेला त।
पछि अर्को चाहिँ हजुरको लाइभ स्टकको ल्याबमा पनि हामीले चाहिँ ओन हेल्थबाट हामीले त्यहाँ पनि गरेका थियौँ, त्यो प्रभाव थियो।
सेन्ट्रल भेटनरी ल्याब।
अर्को चाहिँ एनटिएनसीले जुन सौरामा खोल्यो नि सर, त्यो त त्यो कार्यविधिको परिणति हो नि। त्यसमा त म अहिले हामीले म्याक्रो लेभलमा विहङ्गम व्याख्या गर्नुपर्ने हुन्छ, एउटा घटनालाई लिएर व्याख्या गरेर अर्कोलाई चाहिँ इन्जस्टिस गर्न सकिँदैन।
ल ठिक छ, ठिक छ। ठिक छ डाक्टर साहब। होइन, यसमा के छ भने होइन, अब यसको त राम्रो पाटो पनि रहेछ भन्ने डाक्टर साहबले भन्नुभयो नि।
छ
जस्तो अब नेपालीले चाहिँ गर्नु पर्यो रिसर्च र इन्भेसिभ टाइपको छैन भने चिफ वार्डनले दिन सक्नुहुन्छ भने त्यो त ठुलो कुरा हो।
दिन सक्छ, ठुलो हो,
त्यो अब यो माध्यमबाट जान्छ, अब प्रसारण हुन्छ होइन, ठिक छ, ठिक छ होइन, त्यो बहुत राम्रो, बहुत राम्रो।
भनेपछि डक्टर साहबले नि अहिलेसम्म राम्रोसँग नहेरेको देखियो, तर त्यो एकदम राम्रो छ।
तर अब मैले हेर्दाखेरि के छ भने तपाईँको 70s दशक, 80s दशकमा हेर्नुभयो भने हामीले कस्तो भने अहिले ग्लोबलाइज्ड वर्ल्डमा नेपाली ठिकै छ, विदेशीलाई चाहिँ एउटा कुनै एउटा फ्रेममा राख्नुपर्छ, ठिकै हो। अलिक बढी विदेशी आउने बित्तिकै यसलाई चाहिँ ठोकिहाल्ने, मन्त्रालय पठाइदिने, यहाँ राष्ट्रिय निकुञ्जबाट केही पनि हुँदैन भनेर त्यस्तो खालको अलिक डिस्करेज गर्ने नै प्याटर्न छ म भन्छु होइन।
पठाइदिने छ छ
अनि किनभने 70s 80sमा हेर्नुभयो भने नेपालमा स्टडी गरेर गएका विदेशीहरूले एरिक डिनेस्टिनदेखि लिएर डेभिड स्मिथहरू, अनि हाम्रो आयुसिएनको चिफ साइन्टिस्ट हुनुभयो एकजना, चिफ साइन्टिस्टै हुनुभयो उहाँ, मैले नबिर्सेँ, धेरै छन्।
दिएर ए अर्को ब्रुस जेफ्रीहरू धेरै छ त्यहाँभित्र, धेरै छ।
उहाँहरूले के गर्नुभयो भने नेपालले त्यो जब इन्भाइरोमेन्ट दियो, यहाँ रिसर्च गर्न पाएँ, यहाँ पिएचडी गर्न पाएँ, उनीहरू चाहिँ नेपालको एम्बेसेडर जस्तो भएर बाहिर गए।
भयो
भोलि हामीलाई अथवा हामीभन्दा सिनियरलाई अथवा जुनियरलाई चाहिँ कुनै खालको एकाडेमिक क्वालिफिकेसन अचिभ गर्नु पऱ्यो, एमएससी पिएचडी गर्नु पऱ्यो भने उहाँहरूले सहयोग गर्नुभयो क्या।
गर्नुभयो हो।
अहिले त्यस्तो देखिँदैन। अहिले विदेशीहरूलाई त साह्रै गाह्रो छ जस्तो लाग्छ है।
अहिले त्यो त्यसमा दुईवटा पाटोले हेर्नु पर्ला डाक्टर साहबले हेर्दा। जस्तै हामीले हिजो न्युजिल्यान्डबाट जुन किसिमको हाम्रो पनि क्यापासिटी बिल्डअप भयो र न्युजिल्यान्डको प्रोफेसरहरूलाई हामीले सपोर्ट गऱ्यौँ, पछि नर्वेको प्रोफेसरहरूलाई हामीले सपोर्ट गऱ्यौँ, त्यहाँबाट हाम्रो होइन हिस्ट्रीलाई हामीले इतिहास कहिले पनि भुल्नु हुँदैन।
पेरवेगीको
मैले देख्दाखेरि अहिले हजुरले भनेको कुरामा सही कुरो हो। अहिले चाहिँ हामीले अलिकति अब हुन त एनटिएनसीले एउटा लेभलको रिसर्च गरिरहेछ, त्यहाँभित्रबाट पनि क्यापासिटी बिल्डअप चाहिँ भएको छ, तर राष्ट्रिय निकुञ्जभित्रकै यसरी
एनटिएनसी भनेको त एउटा इन्स्टिट्युसन हो, तर सबैले आफ्नो नमानेको पनि हुनसक्छ एनटिएनसीलाई होइन।
एउटा इन्स्टिट्युसन हो, तर एनटिएनसीलाई अब
एनटिएनसी राम्रो इन्स्टिट्युसन छ, तर सबैको लागिको इन्स्टिट्युसन बन्नु पर्यो।
तर त्यो भनिरहँदा त्यसलाई हजुरले लिगली अथवा इन्स्टिट्युसनली इन्डिपेन्डेन्टली व्याख्या गरिरहँदा एनटिएनसीको एक्जिस्टेन्स अहिले पनि डिपार्टमेन्ट अफ नेसनल पार्कसँग नङ र मासुको जस्तो छ र हुनुपर्छ होइन।
टाइड अप।
यतापट्टि अहिले हजुरले भनेको जस्तो एकदम म पनि एग्री गर्छु, त्यो कतिपय ख्यातिप्राप्त र दीर्घकालीन रूपमा नेपाललाई लाभ पुग्ने खालका अध्ययन अनुसन्धानमा विदेशीहरूलाई अनबोर्ड गरेर जानुपर्छ। तर पछिल्लो समयमा एउटा हाबी चाहिँ के भएको छ भने जुनसुकै कस्टमा पनि स्याम्पल चाहिँ बाहिर लाने, यहाँ रिसर्च नगर्ने चाहिँ हाबी भएको छ। त्यसमा चाहिँ अलिकति एकचोटि मैले अहिले हजुरलाई भन्दाखेरि चाहिँ बहस गरौँ, छलफल गरौँ होइन, कुन चाहिँ राम्रो हुन्छ त्यो चाहिँ त्यसको राष्ट्रलाई के गर्दा फाइदा हुन्छ र नेपालीहरूलाई के गर्दा फाइदा हुन्छ गरौँ, र त्यसलाई पऱ्यो भने रिभाइज पनि गरौँ, रिभाइज पनि गरौँ, रिभाइज पनि गरौँ।
हुन्छ, ठिक ठिक हो, ठिक हो। त्यो अनुसार गरौँ र रिसर्च पोलिसी चाहिँ रिभिजन होइन रिभिजन गर्नै पर्नेछ। गर्ने एउटा तालमेल भइरहेको थियो, के भयो,
होइन, त्यो आवश्यक छ हजुर। अब 15 वर्षसम्म एउटै पोलिसीले काम गर्नु त राम्रो पनि होइन नि त।
राम्रो पनि भएन।
पोलिसीहरू त लिभिङ डकुमेन्टको रूपमा हरेक 5 वर्षमा रिभाइज हुनुपर्छ।
डाक्टर साहब, अब अलिकति सिफ्ट गरौँ।
हजुर सर,
अघि सगरमाथा संवादको कुरा गर्नुभयो, ब्युटिफुल, यो नाम पनि राम्रो छ होइन, सगरमाथा संवाद चुचुरो।
हजुर,
हामी त अब अहिले प्रकृति संवादमा छौँ होइन, अलिक फरक छ, टप अफ the planet होइन।
हो, टप अफ the planet नै होइन,
सगरमाथा संवाद भनेको चाहिँ हामीले भनौँ न डाभोसमा इकोनोमिक्स त्यो फोरम चलाए, वर्ल्ड इकोनोमिक फोरम चलाए जस्तै एउटा चाहिँ हामी क्लाइमेट चेन्ज सम्बन्धी, इन्भाइरोमेन्ट सम्बन्धी चलाउने भन्ने कन्सेप्टले नै सुरु भएको होला।
वर्ल्ड इकोनोमिक फोरम।
त्यो चाहिँ भेरी इम्पोर्टेन्ट कन्सेप्ट।
हो हो
त्यो कन्सेप्ट सुरुवाती चरणमा कसले, को थियो त्यसको the person behind, the brain behind भनौँ न?
यस्तो हजुर। अब मैले देख्दाखेरि चाहिँ अब यसको त्यो कन्सेप्ट एज सचको त अब तत्कालीन प्रधानमन्त्री भनौँ अथवा अहिलेको निवर्तमान प्रधानमन्त्रीज्यूकै पालामा सुरुवात भएको देखिन्छ होइन।
ए, तर कसैले त्यो अर्को टेक्निकल मान्छेले त ब्याकअप दिया होला नि त्यहाँ।
त्यति बेला मैले थाहा पाएसम्म त्यति बेलाको हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई डाभोसमा स्पिकरको रूपमा बोलाइयो। त्यो बोलाइसकेपछि उहाँ त्यसबाट चाहिँ अभिप्रेरित हुनुभयो र त्यो प्रसङ्गमा त्यति बेला परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावली र अनि त्यति बेलाको परराष्ट्र सचिव शङ्कर बैरागी, मलाई लाग्छ यो होइन,
दुवैजना वातावरण विज्ञ त होइन, होइन अर्को कोही वातावरण विज्ञले केही दिएछ कि इनपुट भन्न खोजेँ क्या मैले।
अब त्योभन्दा धेरै बढी त मलाई थाहा छैन, तर उहाँहरूले मलाई भनेको र उहाँहरूले पहिलोपटक क्याबिनेटमा पास गरेको डकुमेन्ट हेऱ्यो भने यो सगरमाथा संवादलाई हरेक 2-2 वर्षमा आयोजना गर्ने र हरेक 2 वर्षको चाहिँ थेमेटिक एरिया चाहिँ अलग अलग हुनसक्छ भन्ने हिसाबले चाहिँ सुरुवाती गरेको थियो।
ठिक छ,
तर त्यति बेला हामीले के भनेका थियौँ भने सगरमाथा चाहिँ यो चाहिँ अलिक नेचरसँग अनि यो चाहिँ राष्ट्रिय निकुञ्जसँग यो प्रकृतिसँग जोडिएको हुनाले र क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ धेरै भएको हुनाले पहिलो यसमा गरौँ भन्ने त हुने नै भयो। त्यसपछि मेरो अहिले पनि हजुरलाई मैले भन्दा र मैले धेरै पटक धेरै ठाउँमा पनि भनेको छु कि सगरमाथा संवादलाई क्लाइमेट चेन्जमा डेडिकेटेड गर्दा यसको आयाम र यसको हाइट, उचाइ र यसको इम्प्याक्ट, ग्लोबल इम्प्याक्ट जति धेरै पर्छ, मलाई लाग्छ त्यो सिजनल आउने टपिकमा छलफल गरेर सगरमाथा संवादले त्यति धेरै।
राइट। अब सगरमाथा संवादको सदस्य सचिव, यो लास्ट सगरमाथा संवाद पहिलाको पनि तपाईँ
पहिलाको पनि हो, पहिला पनि टेक्निकल पहिला पनि हो, पहिला नेसनल मात्रै भयो, इन्टरनेसनल हुन सकेन कोभिडले गर्दा, तर पछि चाहिँ फेरि दोहोऱ्याएर हुँदा नि फेरि
यो पछिल्लो संस्करण चाहिँ अन्तर्राष्ट्रिय संस्करण भयो र त्यसको सदस्य सचिवको रूपमा काम गर्नुभयो।
हो हो हजुर।
बहुत राम्रो तरिकाले गर्नुभयो। मलाई त बोलाउनु भएन है तपाईँले।
सरी डाक्टर साहब, तर हजुरको लिस्ट चाहिँ थियो एउटा चाहिँ के
होइन के होइन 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 केही छैन। तर कस्तो भने यो बहुत महत्त्वपूर्ण इभेन्ट थियो। तपाईँलाई के लाग्छ यसले चाहिँ आफ्नो अब्जेक्टिभ फुलफिल गर्यो र फुलफिल गर्यो जस्तो लाग्छ भने के कुन चाहिँ के मापन चाहिँ के छ त त्यसले फुलफिल गर्यो भने छोटकरीमा भनिदिनुहोस् है।
हो, एकदम राम्रो प्रश्न छोटकरीमा। सगरमाथा संवादमा climate change, mountains and the future of humanity भन्ने टपिक राखिएको थियो। त्यति बेला धेरै दिग्गज नेपालको मैले नाम लिनै पर्दा कनकमणि दीक्षित, पीताम्बर शर्मा, प्रदीप ज्ञवाली, शङ्कर बैरागी होइन, त्यति बेलाका दिग्गज मान्छेहरू र म आफै सदस्य सचिव बसेर त्यो टपिक हामीले फिक्स गरेका थियौँ। त्यसमा हाम्रो के थियो भने माउन्टेन रह्यो भने हाम्रो अस्तित्व रहन्छ, नत्र रहँदैन, त्यसमा सगरमाथा छ, तर यसलाई ह्युम्यानिटीसँग जोड्यौँ भने क्लाइमेट जस्टिस चाहिँ बलियो तरिकाले स्थापित हुन्छ भन्ने हाम्रो त्यति बेला यो टपिक। त्यही भएर दोस्रो पटक आउँदा नि मैले यो टपिक चाहिँ चेन्ज हुन चाहिँ मानिनँ र यही टपिकमा हामी स्टिक रह्यौँ होइन। त्यो टपिकमा अहिले पाँचवटा कुरामा हामीले एग्री गरेका थियौँ। अहिले पछिल्लोको रिभाइज अपडेटेड नलेजमा यसलाई कसरी लानुपर्छ भन्दाखेरि एउटा चाहिँ mountains, linking mountain and sea and beyond भन्ने टपिक राखेका थियौँ। अब हामीले चाहिँ यो क्लाइमेट चेन्जको भाषामा ग्लेसियर मेल्टिङ र सी लेभल राइजलाई इन्टरकनेक्टेड गर्नुपर्छ। अब हिजो हजुर हामीले त बायोडाइभर्सिटीमा ल्यान्डस्केप लेभलको कन्जर्भेसन गरेका थियौँ, तर तराई आर्क ल्यान्डस्केप अलिकति होरिजेन्टल, यसले चाहिँ एउटा किसिमको इकोलोजिकल जोन समात्छ।
हो,
तर हाम्रो कोशी, गण्डकी, कर्णाली नदीको हिसाबले चाहिँ हामीलाई चाहिँ यो ग्लेसियर मेल्टिङ र सी लेभल राइजको एकदम ब्युटिफुल इन्टरकनेक्सन गर्न सकिन्छ भन्ने थियो।
नर्थ साउथ, नर्थ साउथ
अनि अर्को चाहिँ एउटा ग्रिन ग्रोथ स्ट्राटेजीको हिसाबले हामीले चाहिँ यो ग्रिन इकोनोमीलाई अगाडि सार्यौँ।
हजुर।
अनि अर्को चाहिँ लस एन्ड ड्यामेज, अनि अर्को चाहिँ क्लाइमेट जस्टिस र ह्युम्यानिटी, अनि लास्टमा रिजनल र ग्लोबल एप्रोचलाई हामीले अगाडि सारेका थियौँ। त्यसो भएको हुनाले यो थेमेटिक एरियाभित्र हामीले 12वटा सेसनहरू, केही साइड इभेन्टहरू र केही प्लेनरीहरू हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि यसले 25 बुँदे सगरमाथा कल फर एक्सन लिएको छ। त्यो एक्सनलाई लिएर मैले चाहिँ दुईवटा यसलाई इन्टरनेसनली दुई ठाउँमा टेक्न खोजेको थिएँ।
यसको इम्प्याक्ट चाहिँ के भयो त?
हो, मैले भन्दैछु हजुरको चाहिँ यसको इम्प्याक्ट के गरेको थियो भने नेसनल लेभलमा त एउटा लेभलको अन्डरस्ट्यान्डिङ क्लाइमेट चेन्जमा र ग्लोबली पनि त्यहाँ भाग लिनेहरूसँग एउटा लेभलको गएको थियो।
इम्प्याक्ट चाहिँ के भयो?
यसलाई न्युयोर्कमा यो गएको युएन जेनरल एसेम्ब्लीमा एउटा अर्को सगरमाथाको फलोअप इभेन्ट गरेर ग्लोबल लिडरहरूको बिचमा जाने थियो, तर अनफोर्चुनेटली राजनीतिक परिवेश चेन्ज भएको हुनाले त्यो कार्यक्रम हुन सकेन।
साइड इभेन्ट जस्तो
त्यसपछि जुन 30औँ जलवायु सम्मेलन जुन ब्राजिलको बेलेममा भयो,
के के हुन सक्यो, के भयो त्यो कुरा गर्नु।
हो अनि त्यसमा चाहिँ अब मलाई यस्तो, म क्राइसिसमा भन्छु, क्राइसिसमा त नभनौँ, वास्तवमा ट्र्याप भनौँ न। म चाहिँ अब सगरमाथा संवादसँग प्रत्यक्ष जोडिएको मान्छे म मात्रै थिएँ। अनि राजनीतिक परिवर्तन चेन्ज हुँदाखेरि उच्च स्तरको राजनीतिक नेतृत्व ब्लेम जान सक्ने अवस्था थिएन। अनि माउन्टेनको एजेन्डा कतै त्यहीँ हराउने हो कि भन्ने ठुलो चिन्ता थियो मलाई चाहिँ होइन। अनि यो पटक चाहिँ हामीले अलिकति स्ट्राटेजीले हाम्रो सचिवज्यू जुन अहिले कृषिमा सरुवा हुनुभयो राजेन्द्र मिश्र, म अनि निवर्तमान मुख्य सचिवले पनि अलिकति चाहिँ यसलाई नछोड्नुहोस् भन्ने नै थियो उहाँहरूको। र हामीले के गर्यौँ भने नि डाक्टर साहब, यो चाहिँ बाटो इतिहासमा कतिपय अवस्थाहरू यति निर्मम भएर आउँछन् कि हामीले चाहिँ जलवायु परिवर्तनभित्र माउन्टेनको एजेन्डालाई कसरी स्थापित गर्ने भन्नेमा हाम्रो लगाव रह्यो। लगाएपछि चाहिँ हामीले दुई तिनवटा एप्रोचहरू गऱ्यौँ। एउटा एप्रोच चाहिँ भारत, बङ्गलादेश र भुटानको एउटा सानो टिम बनाउन सफल भयौँ, जुन हाम्रो वन सचिवले यी दुईवटै कन्ट्रीहरूको लिड गरेर स्टेटमेन्ट दिनुभयो ओपनिङ प्लेनरीमा, एउटा ब्राजिलमा, त्यसमा माउन्टेन हाम्रो प्रायोरिटी थियो।
उता ब्राजिलमा
दोस्रो हामीले के गर्यौँ भने भुटान लगायतको कन्ट्रीहरूसँग मिलेर ल्यान्डलक डेभलपिङ कन्ट्रीको एउटा छुट्टै नेगोसिएटिङ ब्लक स्थापना गर्न हामीले पहल गऱ्यौँ
सगरमाथा संवादकै इम्प्याक्ट हो यो।
इम्प्याक्टको रूपमा। अनि त्यो भएपछि हाम्रो अब के हुने भयो भने हामी भोलि एलटिसीबाट ग्रेजुएसन भयौँ भने पनि G77 and चाइनाको एउटा फोरम छ, त्यो फोरम एकदम ठुलो छ, त्यहाँ कतै हराइन्छ कि भन्ने फोरमबाट हामीले चाहिँ त्यो ल्यान्डलक डेभलपिङ कन्ट्रीको फोरम गऱ्यौँ। र अर्को चाहिँ COP30 को प्रेसिडेन्सी जुन ब्राजिलको जसले नेतृत्व गर्नुभएको थियो अध्यक्ष, उहाँसँग हामीले यति धेरै बाइलेटरल मिटिङ र राउन्ड टेबल मिटिङहरू गऱ्यौँ कि परिणामस्वरूप पहिलो पटक इतिहासमा माउन्टेन एजेन्डाको बारेमा जलवायु परिवर्तनको सेपरेट डिसिजन भएर अब आगामी जुनमा एउटा ग्लोबल डायलग चाहिँ जर्मनीको बोनमा हुँदैछ। त्यो डायलगमा हामीले दुईवटा कुराहरू चाहिँ हामीले प्रस्ताव पहिला नै गरेका थियौँ, अब त्यसलाई कन्टिन्युटी दिन खोजिरहेका छौँ। एउटा जलवायु परिवर्तनको नेगोसिएसनको प्रोसेसमा माउन्टेनको एजेन्डा सेपरेटली रिकगनाइज हुनु पर्यो भन्ने छ, त्योसँग एसोसिएट हुने कुराहरू त्यो अन्तर्गत आउँछन्। अनि दोस्रो चाहिँ हामीले के भनेका छौँ भने माउन्टेन र क्लाइमेट चेन्ज भन्ने एजेन्डालाई हरेक वर्ष एनुअल डायलगको रूपमा गर्नुपर्छ भनेका छौँ। त्यो हिसाबले पहिलो पटक हजुर
भनेपछि मैले के बुझेँ भने इम्प्याक्ट धेरै ठाउँमा गएको रहेछ, तर अब भनौँ न धेरै नै त्यो बाहिरतिर भिजिबल हुन समय लाग्ला अलिकति।
अब यो पटक कस्तो भयो भने ब्राजिल मिडियामा हामीले मिडियाको साथीलाई हामीले पनि लान सकेनौँ, उहाँहरू आफै पनि जान सक्नु भएन, अलिकति प्रचार प्रसार कम भयो होला, त्यो एउटा ठाउँमा हो।
ठिक छ, ठिक छ,
तर माउन्टेनको एजेन्डा युनाइटेड नेसनको डकुमेन्टमा विथ डिसिजन, सेपरेट डिसिजन आएको यो इतिहासमा पहिलो पटक हो।
ठिक छ, आएको छ, ठिक छ, ठिक छ। अब हामी यो क्लाइमेट चेन्जकै विषयमा रहौँ केही समय, किनभने तपाईँले वास्तवमा यो दोस्रोचोटि नेतृत्व गरिराख्नु भएको छ क्लाइमेटको यो डिभिजन, र मैले अब सुनेअनुसार क्लाइमेट चेन्जको जुन डिभिजनमा जुन खालको नेतृत्व दिनुभएको छ त्यो एकदम सफल तरिकाले तपाईँले गरिराख्नु भएको छ।
हस्,
क्लाइमेट चेन्जको कुरा गरिन्छ, अघि तपाईँले लस्ट एन्ड फाउन्ड भन्ने एउटा word, loss and damage भन्ने पनि वर्ड युज गर्नुभयो।
loss and damage
म आफै पनि एकचोटि न्यु दिल्लीमा 2002 अथवा 2003तिर UNFCCC चाहिँ कोप हुँदाखेरि म गएको थिएँ।
को सम्मेलन भएको छ त्यहाँ,
मैले खासै बुझिनँ त्यहाँ,
त्यो एकदम कम्प्लिकेटेड छ प्रोसेस,
होइन। म त्यति बेला PhD गरिसकेको थिएँ, मैले अलिकति लेसन पनि लिएको थिएँ, एब्रिभिएसन र एक्रोनिम्सहरू के के हुन्छन् भनेर त्यो पनि यसो पढाएको थिएँ।
त्यो पनि थाहा थियो।
त्यहाँ गएँ, मैले बुझिनँ क्लाइमेट चेन्ज, होइन।
हो एकदम
क्लाइमेट चेन्जको मैले एसेन्स बुझेको छु, तर त्यहाँ भएका dialogue, discussion, lost and loss and damage, lost and found त होइन, एयरपोर्टतिर हो।
damage, loss and damage, त्यो त एयरपोर्टतिर बस पार्कतिर प्रयोग हुने शब्द भयो।
लस्ट एन्ड फाउन्ड चाहिँ धेरैले बुझेको छ, तर लस एन्ड ड्यामेज चाहिँ धेरैले बुझेको छैन।
ड्यामेज चाहिँ धेरै यस्तो छ। हो, यसमा चाहिँ
यसमा के के भन्नुहुन्छ, कसरी बुझाउने के? मैले त बुझेको छैन।
एकदम डाक्टर साहबले भनेको कुरा सही हो। अब संयोगले मैले पनि मेरो मास्टरको डिग्री लिँदाखेरि मेरो डिपार्टमेन्टको नामै इन्टरनेसनल फरेस्ट रिसोर्स इकोनोमी भन्ने थियो। त्यहाँभित्र अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको एउटा क्लासै हुन्थ्यो, त्यसले गर्दा मलाई अलिक पिकअप गर्न अलिक सजिलो पनि भयो, किनभने त्यो चाहिँ हो
तपाईँलाई पिकअप गर्न सजिलो भयो, तपाईँले धेरै बुझ्नु भएको छ, यसमा दुई मत छँदै छैन, तर हामीले त बुझिएन, हामी पनि विज्ञ हो, जनताले कसरी बुझ्छन् तपाईँले गरेको काम के त्यो बारे?
म बुझाउँछु, म बुझाउँछु, हो बुझ्ने भनेर। हो, यस्तो छ डाक्टर साहब। अब क्लाइमेट चेन्जको कुरा गर्दा साधारण बोलीचालीको भाषामा हामीले मौसम, रेडियो नेपालले टेलिभिजनले भन्छ नि, हिजोको मौसम कस्तो रह्यो, भोलिको मौसम कस्तो रहन्छ भन्ने हिसाबले मौसम, हावापानी र जलवायु परिवर्तन। जलवायु परिवर्तन सामान्यतया लामो समयसम्म भनेको 20 देखि 30 वर्षको अन्तरालमा जलवायु परिवर्तन भनेको मौसममा आएको परिवर्तनका घटनाहरूलाई किलाएर निकालिने निष्कर्ष हो, यसको इम्प्याक्टहरू प्रभावहरू हेर्ने कुरा होइन। योभन्दा अगाडि र अहिलेको एभाइलेबल बेस्ट साइन्सले पछिल्लो समयमा भनेको के हो भने जनसङ्ख्या बढ्यो अनि पूर्वाधारहरूको निर्माण बढ्यो, प्राकृतिक स्रोत र साधनको दोहन बढ्यो र मान्छेले वस्तुको उपभोग गरेर यसरी आर्थिक वृद्धिदर हासिल गर्दै जाँदा पृथ्वीको तापक्रम बढ्यो। खास गरेर 1850 को शताब्दीतिर हजुरको चाहिँ म्यानुअलबाट जब मान्छे मेसिनमा गयो, फोसिल फ्युल्सहरू प्रयोग गर्यो र म्याक्सिमम् फोसिलको फ्युल्स प्रयोग गरिसकेपछि टेम्परेचर राइज भयो। भइसकेपछि पेरिस एग्रिमेन्टमा एउटा के एग्री गरियो भने पृथ्वीको तापक्रम यो हिसाबले बढ्यो भने अब ठुलो क्राइसिस आउने भयो। त्यसो हुँदा पृथ्वीको तापक्रमको जुन एभरेज वृद्धि दर छ हरेक वर्ष त्यसलाई 1.5 डिग्रीभन्दा बढी बढ्न नदिउँ भन्ने हो। अब टार्गेट पनि राखिदियो र 2050सम्म चाहिँ यो पृथ्वीमा कार्बन उत्सर्जन र त्यसको शोषण भनौँ अथवा चाहिँ त्यसलाई सोच्ने, यसलाई चाहिँ बराबर गरेर न्युट्रल राखौँ।
अनि एउटा टार्गेट पनि राखियो, फेरि इयर पनि, त्यो टाइम फ्रेम पनि दियो, सोच्ने जुन
त्यो गऱ्यौँ भने पृथ्वी एकदम ब्यालेन्समा रहन्छ र मानव अस्तित्व पनि यस चाहिँ निरन्तरता हुन्छ भन्ने यसको भित्री मकसद चाहिँ त्यहाँनिर लुकेको छ।
न्युट्रल गर्नु।
अब यहाँले भनेको चाहिँ जलवायु परिवर्तनको परिभाषा गर्दा कार्बन उत्सर्जन न्यूनीकरण मिटिगेसनको एउटा पाटो छ र जलवायु परिवर्तनको अनुकूलन अर्को पाटो छ। कार्बन उत्सर्जन हुन नदिनको लागि खेलिने भूमिकाहरू र कार्बन उत्सर्जनबाट पृथ्वीको सतह तातिसकेपछि त्यो जलवायु परिवर्तनमा आएको फेरबदलसँग अनुकूलित भएर जान सक्ने क्षमता विकास कसरी गर्ने भन्ने यसका दुईवटा पाटा छन्। तर पछिल्लो समयमा आएको नलेजको जुन लस एन्ड ड्यामेज, मैले एउटै शब्दमा यसलाई हानि नोक्सानी भनेर भन्छु।
त्यो हानि नोक्सानी भनेको के हो भने त्यो मिटिगेसन त हजुरले मात्रै गर्नुभएको छैन होइन।
छोटकरी यहाँ भनिदिनु न, लस एन्ड ड्यामेज चाहिँ।
छोटो लस एन्ड ड्यामेज भनेको हजुरले अनुकूलन हुनका लागि अपनाएका उपायहरूको बावजुद पनि हजुर जलवायु परिवर्तनको जोखिममा पर्नुभयो भने त्यो लस एन्ड ड्यामेज हो। Loss and damage is adaptation beyond the adaptation.
तपाईँ त लस एन्ड ड्यामेजको केमा कमिटीमा पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय कमिटीमा पनि हुनुहुन्छ।
म लस एन्ड ड्यामेज एउटा fund for responding to loss and damage भन्ने ग्लोबल छ।
त्यसबाट नेपालले केही फन्ड पाउँछ त?
अब पाउने लाइनमा छ, अलिकति मेहनत चाहिँ गर्नुपर्छ। अहिले के भएको छ भने त्यो कोषमा चाहिँ 800 मिलियन जति पैसा जम्मा भएको छ, त्यो मध्ये 400 मिलियन जति खातामा आइसकेको स्थिति छ। त्यो मध्येबाट चाहिँ 250 मिलियन चाहिँ यो पहिलो फेजमा चाहिँ 5 देखि 20 मिलियनको प्रस्ताव लेख्नको लागि सबै राष्ट्र भनेको डेभलपिङ राष्ट्रहरूलाई आह्वान गरेको छ।
आह्वान गरेको छ, नेपाल पनि पर्यो, नेपालले पनि गर्दैछ।
त्यसमा नेपालले पनि प्रपोजल अहिले लेख्दैछ, हामी समयमा बुझाउने पक्षमा छौँ।
भनेपछि त्यो एक्सेस गर्न सकिन्छ र हामी अलिकति बेनिफिट हुन सकिन्छ।
सकिन्छ अब। तर यो चाहिँ खुला प्रतिस्पर्धा भएको, पैसा लिमिट भएको र सबै राष्ट्रले इक्वली मेहनत गर्ने भएको हुनाले हामीले चाहिँ अलिक छिटो र अलिक क्वालिटी मेहनत चाहिँ गर्नुपर्छ। हामी पीडित छौँ भनेर कम्पिटिटिभ हो, कम्पिटिटिभ।
ठिक छ, यो कम्पिटेटिभ हुन्छ, ग्लोबल्ली कम्पिटेटिभ छ, त्यो भएर प्रपोजलको आधारमा त्यो अनुसारले जान्छ। ठिक छ, त्यो पनि बुझियो। तपाईँले अघि अर्को जुन भन्नुभयो कार्बनको नियम ट्रेड गर्ने नियमावली होइन, त्यो पनि भएको छ भन्ने, त्यो बारे अलिकति सोर्ट गरी यहाँ भन्नु न, किनभने यी शब्दहरू के छ भने पोलिसी लेभलमा छन्, यो तल ग्रासरुट लेभलमा कसैले पनि बुझ्दैन के
हजुर, नियमावली छन् तर अब यस्तो छ डाक्टर साहब, कार्बन भनेको यो नियमावली किन ल्याइयो भन्दाखेरि चाहिँ हामीले यत्रो धेरै 46% जति वन क्षेत्र जोगाएको छौँ, वनले कार्बन सोसेर राखेको छ भनेर भनिरहेछौँ।
जोगाएको छ। हो
तर आज हामीले कार्बन बेचौँला भनेर वन जोगाएको त होइन, त्यो चाहिँ काठ दाउरा अथवा हरियाली प्रमोसन अथवा वातावरण संरक्षणको लागि वन जोगाएको थियो।
हो हो
तर एउटा मेन काम गर्दाखेरि सहायक फाइदा पनि भइरहेछ हामीलाई, त्यो कार्बन सञ्चित गरिरहेछौँ भने त्यो विदेशी राष्ट्रहरू, खास गरेर धनी राष्ट्रहरू, औद्योगिक राष्ट्रहरू, विकसित राष्ट्रहरू जसले बढी कार्बन उत्सर्जन गर्छन्, ती राष्ट्रहरूले त्यो हामीले सोसेर राखेको कार्बन किन्न सक्ने यो पेरिस सम्झौताको दफा 6 आर्टिकल 6 भन्छ, त्यसमा व्यवस्था छ।
हो हो।
त्यो व्यवस्था
भनेपछि जसले बढी प्रदूषण गरिरहेका छन् उनीहरूले हामी जस्ता गरिब मुलुक जहाँ चाहिँ हामीले सञ्चय गरेर राखेका छौँ,
राखेका छन्। गरिब भन्दा पनि कार्बन सञ्चित गरेर राखेका मुलुकले बाट उनीहरूले किन्न सक्छन्।
कार्बन सञ्चित गरेको राष्ट्रहरूले बाट उनीहरूले हामीलाई पैसा दिएर किन्नु पर्यो।
अब डिप्लोमेटिकली पोल्युटर पे प्रिन्सिपल पनि यो रिफ्लेक्सन हुन्छ थोरै हदसम्म।
पोल्युटर्स पे, पोल्युटर्स पे भन्ने प्रिन्सिपल।
उनीहरूले पोल्युसन गरेकै छन्, तर त्यो बापत उनीहरूले चाहिँ यहाँबाट हाम्रो किनेर उनीहरू ब्यालेन्स हुन चाहन्छन् भने नेपाल चाहिँ एउटा अपर्च्युनिटी राष्ट्र हो।
फ्यान्टास्टिक, ल well clarified, thank you doctor साहब। अनि अब यही कुरामा नि अब तपाईँले त धेरै दाताहरूसँग कुरा गर्नुभएको छ। म एउटा आइएनजिओमा पहिला काम गर्थेँ, त्यति बेला पनि दाताहरू भेटिन्थे।
भेटिन्थे।
अनि धेरै ठाउँमा म गएँ, मल्टिल्याटरल एजेन्सीहरू, युएनका एजेन्सीहरूमा गएँ, दाताहरूकोमा गएँ। अनि यसो कुरा गर्दाखेरि महेश्वर ढकाल भने, अनि यो मान्छे राम्रो छ काम गर्न, एकदम पोजिटिभ छ, हिज भेरी सपोर्टिभ भनेर भने। भनेपछि तपाईँले त्यो डोनरसँगको रिलेसन, त्यो एउटा जुन पोजिटिभ जुन छ नि, त्यो चाहिँ कसरी, मतलब कसरी दिइराख्नु भएको थियो, के हो तपाईँको डिलिङ होइन, कसरी गरिराख्नु भएको छ, अरूले पनि सिकोस् न, त्यस्तो त राम्रो रहोस् न।
होइन, त्यो त एकदम, त्यो त धेरै कुरा त मैले डाक्टर साहबसँग सिकेको छु होइन, अनेस्टली स्पिकिङ होइन।
होइन, मसँग त के सिक्नु भएको छ?
यो चाहिँ फेरि मान्छेहरूलाई अनौठो लाग्ला कि मैले केही नामहरू लिनुपर्दा र मैले सिकेको त्यो क्लासमा लिएको गुरु प्रोफेसर भन्दा पनि यो डे टु डे बिजनेसमा लिएको धेरै गुरुहरूमध्ये सर पनि मेरो गुरु हो होइन।
होइन, म त तपाईँलाई त त्यो तपाईँ चितवनमा रेन्जर हुनुहुन्थ्यो त्यति बेलादेखि म परिचय छ नि त हाम्रो त।
हो। अब मैले चाहिँ अलिकति के हो भने राष्ट्रिय निकुञ्ज विभागमा काम गरिसकेपछि एज अ इकोलोजिस्ट मैले मेरो मेहनतले भ्याएसम्म मैले सबैसँग राम्रोसँग काम गर्न प्रयास गरे हो। त्यो चाहिँ नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा। मलाई हाम्रो विश्वनाथ उप्रेती जुन हाम्रो के भन्छ संस्थापक महानिर्देशकले पनि मैले विभाग स्थापना गर्दा खोजेको इकोलोजिस्ट तपाईँ जस्तो हो, तर तपाईँको नि एउटा गुण पुगेन भन्नुहुन्थ्यो मलाई। अनि मैले एक दिन डराइ डराइ सोधेको, उहाँले तपाईँ हरेक महिना एउटा राष्ट्रिय निकुञ्ज अथवा आरक्षण घुम्न जानु पर्यो अनि फोटोहरू खिच्नुहोस् भनेर भन्नुहुन्थ्यो। अब जहाँसम्म अहिले डाक्टर साहबले सोध्नुभयो, मैले विदेशी साथीहरूसँग अब विभाग मन्त्रालयमै काम गर्दा बनेको रिलेसन हो जति पनि मैले उ गर्ने। तर एउटा कुरो हाम्रोमा के रहेछ भने हामी कम पढ्ने अनि सुनेको भरमा धारणा बढी बनाउने हाम्रो ब्युरोक्रेसीभित्रको चरित्र रहेछ। मैले त्यो यसो अनुभव गरेँ।
अनि अर्को चाहिँ एकजना सुमित पिटापिलिया भन्ने वर्ल्ड ब्याङ्कको साथी हुनुहुन्थ्यो, उहाँले इसी हाम्रो के अरे एनटिएनसीमा 3 मिलियनको प्रोजेक्ट आएको थियो, त जत्तिकै डकुमेन्ट पढिदिने मान्छे भइदियो भने नेपाल सरकारले धेरै प्रगति गर्छ नि भन्नुहुन्थ्यो कि उहाँले त्यति बेला। हामीले एउटा डकुमेन्ट नपढ्दा रहेछौँ, अनि डकुमेन्ट पढिदिने र समयमा उनीहरूले मागेको सूचना उपलब्ध गराइदिने भनेका त्यो चिठीहरूका डेडलाइन मिट गरिदिनु पऱ्यो क्या।
र त्यसबाट नेपालले बेनिफिट लिने, डेडलाइन मिट गर्ने, तर
आज यो चिठीको उत्तर देऊ भनेपछि त दिनु पऱ्यो नि त।
दिनु पर्यो नि। हो,
अब डेडलाइनै मिट नगरिदिएपछि त अनि विदेशीहरूले त
त्यो गरेपछि तपाईँले त्यसबाट लिनुपर्ने, देशले लिनुपर्ने बेनिफिट त तपाईँले भित्र्याएको छ नि त।
एक्ज्याक्टली। अब मैले जति जति ठाउँमा प्रपोजलहरू पेस गरेँ, भर्खरै पनि अब ताजा उदाहरण हेर्ने हो भने म डिजी भइसकेपछि महानिर्देशक भएको, मलाई मन्त्रालयले संरक्षण विभागको महानिर्देशक भइसकेपछि मैले पहिलो डिसिजन के गर्ने भनेर बेलुका सोच्दाखेरि म एउटा नयाँ प्रोजेक्ट चाहिँ ल्याउँछु भन्ने भएको थियो।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको
मसँग चाहिँ इन्टरनेसनल लेभलको एउटा रिलेसन भएको हुनाले त्यो पैसा कहाँ छ, कुन प्रपोजल लेखेर कुन प्रक्रियामा जानुपर्छ भन्ने थाहा भएको हुनाले मैले डिजी भएकै दिन पहिलो एउटा फाइल स्वीकृत गरेँ। त्यो फाइलमा मैले के भनेको थिएँ भने त्यसको छोटकरी नाम को एक्जिस्टेन्स भनेको थिएँ, तर टाइगर इन्टरफेस भनेर त्यति बेला बाघको सङ्ख्या 355 पुगेको अनि ह्युमन र टाइगरको कन्फ्लिक्टको कारणले धेरै मान्छे मरेको हुनाले डिजीको च्यालेन्ज चाहिँ त्यो थियो, त्यसलाई निराकरण गर्नुपर्छ भनेर मैले लेखेँ। मैले त्यसमा 9.2 मिलियन चाहिँ यो ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीको स्टार एलोकेसनको पैसा मैले सूचना पहिला इन्टरनेटहरूबाट अरूबाट लिइसकेको थिएँ। अनि पछि चाहिँ अर्थ मन्त्रालय र वन मन्त्रालयसँग कोअर्डिनेसन र सम्झौता गर्दा त्यसमा जम्मा 5 मिलियन मात्रै आयो, तर त्यो प्रोजेक्ट चाहिँ अहिले आयो, अहिले अब त्यो कार्यान्वयन हुने पक्षमा छ। अब हजुरले भनेको एकै शब्दमा भन्दा विदेशीहरूसँग प्रोटोकल अनुसार भेट्ने अनि जे बोलिन्छ त्यसमा स्टिक रहने र चिठीपत्रहरू र कागजपत्रहरू चाहिँ नेपाल सरकारको नियमअनुसार डेडलाइन चाहिँ मिट गर्ने।
तपाईँको करेस्पोन्डेन्स एकदम राम्रो छ भन्छन् के तपाईँ चाहिँ इमेलमा होइन, मसँग आजकल त तपाईँले मलाई लेख्नै छोड्नुभयो, म पदविहीन भएको छु।
त्यो त डाक्टर साहब चाहिँ धेरै इमेल हुन्छ कि अरे, अब हुन्थ्यो, अब अहिले त अलिक कम छ। हुन्छ, हजुर।
तर तपाईँको करेस्पोन्डेन्स चाहिँ धेरै नै राम्रो छ भनेर धेरैले तपाईँ चाहिँ रिस्पोन्ड गर्नुहुन्छ भन्नुहुन्छ।
मैले चाहिँ म रेस्पोन्स चाहिँ गर्छु, त्यो चाहिँ गर्छु।
ठिक छ डाक्टर साहब, यो चाहिँ एउटा तपाईँले चाहिँ you have earn it with hard labour भनौँ न, धेरै मेहनत गर्नुभएको छ, कमेन्डेबल पनि छ त्यसको लागि।
Thank you very much.
Doctor साहब, अब यो अलिकति राष्ट्रिय निकुञ्ज विभागतिर पनि जानु पऱ्यो है।
विवाह होइन, मलाई नि मनपर्छ, अहिले छलफल गरौँ।
राष्ट्रिय निकुञ्ज विभागमा हामीले अब तपाईँको नेतृत्वमा पनि अरू साथीहरूको नेतृत्व होइन थियो। राष्ट्रिय निकुञ्ज विभागमा हामी सबै मिलेर चाहिँ बाघको सङ्ख्या त्यत्रो ठुलो बनायौँ होइन।
बढायो बढायो,
गैँडाको सङ्ख्या पनि अब 2007 सालमा कति थियो त्यस्तै नै भइसक्यो जस्तो देखिन्छ होइन, 800को हाराहारीमा।
भइसक्यो ल, 800को हाराहारीमा। अब हेरौँ अहिलेको पछिल्ला गणना कसरी आउँछ न।
अबको बाटो के होला? यसरी जनावर बढाउँदै जाने हो कि? अनि एकजना भूतपूर्व प्रधानमन्त्रीले भन्नुभयो, ए यसलाई त शिकार पनि गर्नुपर्छ, बाघ बढी भयो भनेर पनि भन्नुभयो होइन।
गर्नु हजुर।
के गर्दा ठिक होला? तपाईँ एज अ भनौँ न नेतृत्वमा बसेको मान्छे, विषय विज्ञ पनि हुनुहुन्छ, के गर्दा ठिक होला?
मैले पार्टिकुलर बाघको मात्रै कुरा गऱ्यो भने मैले चाहिँ कान्तिपुरमा पनि आर्टिकल लेखिसकेको छु जस्तो लाग्छ मलाई चाहिँ। मैले 4वटा 5वटा उपायहरू औँल्याएको हो त्यति बेला होइन। तर समग्रमा बायोडाइभर्सिटीमा कुरा गऱ्यौँ भने हाम्रोमा अलिकति एउटा के भइदियो भने राजनीतिक स्थायित्व नहुँदा र पूर्वाधारहरू जथाभावी निर्माण गर्दा वन्यजन्तुहरू चपेटामा चाहिँ परेका छन्।
समग्रमा भनौँ न, समग्रमा
अब राज्यको स्थायित्व नहुँदाखेरि के भयो भन्नुहुन्छ भने त्यो आदिवासी जनजातिहरू जो आफ्नो थातथलोमा बसिरहनु भएको थियो उहाँहरूको एउटा समस्या छ, त्यो बसाइसराई गरेर आउनेहरूको अर्को समस्या छ। अब फरेस्ट्री अथवा public land is a public property, अब त्यो चाहिँ इन्क्रोच गरेर अथवा कुनै प्रभावमा पारेर लिन पाएदेखि आफ्नो जीविकोपार्जन हुन्छ भन्ने एउटा मानसिकताले हामीलाई गाँजेको छ त्यहाँ होइन। त्यसका बावजुद पनि अब नेपालमा हेऱ्यो भने स्थानीय समुदाय खास गरेर मध्यवर्ती क्षेत्र र सामुदायिक वन अनि नेपाली सेनाले सेफगार्ड अथवा प्रोटेक्सनमा जुन खेलेको भूमिका, नेपाल प्रहरीले बाहिरबाट वाइल्ड लाइफ क्राइम कन्ट्रोल गर्न खेलेको भूमिका राष्ट्रिय निकुञ्ज र वन विभाग अन्तर्गतका फिल्डका कर्मचारी साथीहरूले खेलेको भूमिका अनि त्यसपछि डेभलपमेन्ट पार्टनरहरू, संरक्षण साझेदारहरूले खेलेको भूमिका र अझ एक हिसाबमा भन्यो भने पत्रकारहरूले पनि नेपालको कन्जर्भेसनमा राम्रै भूमिका खेल्नु भएको छ भन्ने लाग्छ मलाई चाहिँ, यो मेजर स्टेक होल्डरहरू होइन।
संरक्षण साझेदारहरू। हो हो।
अब डाक्टर साहबले भनेको प्रश्नमा ठ्याक्कै पस्दाखेरि मैले यो मार्च 3 चाहिँ विश्व वन्यजन्तु दिवस हो नि, यहाँले याद गर्नुभएको छ होला। मैले लिङ्कडिनमा एउटा स्टेटमेन्ट लेखेको छु, म त्यसैमा स्टिक छु।
यहाँ राष्ट्रिय निकुञ्जको अहिलेको डिजी जो हुनुहुन्छ अथवा हाम्रो कर्मचारी जोहरू हुनुहुन्छ, यो अबको बाटो के हो त?
हजुर हुन्छ, हजुर। अबको बाटोमा हो एक्ज्याक्टली म त्यही बाटोमा आउँछु सर।
उहाँहरूलाई पनि एउटा मार्गनिर्देश जस्तो होस्
अब यस्तो supply led, unilateral supply led classical कन्जर्भेसनबाट हामी धेरै टाढा पुगिँदैन। मैले त्यहाँ तिन चारवटा भने सप्लाई लेड।
भन्नुभयो, अब अलिकति बुझ्ने तरिकाले भनिदिनु पर्यो।
अब यो कस्तो भने राज्यले एकपक्षीय रूपमा राज्यले मात्रै लगानी गरेर एक राज्यको स्रोत र साधन अथवा दात्री निकाय अथवा साझेदार संस्थाहरूले एकोहोरो वान साइडेड कन्जर्भेसन गरेर भएन।
एकपक्षीय
हजुरले कन्जर्भेसन गरिसकेपछि त्यहाँबाट उत्पादन भएको वस्तु र सेवालाई कसरी मोनिटाइज गरेर आर्थिक उपार्जन गरिन्छ भन्ने बाटोमा जानु पर्यो एउटा।
एउटा,
यसै सन्दर्भमा अब म आफै डिजी भएको बेलामा सस्टेनेबल फाइनेन्सिङ स्ट्राटेजी भनेर पनि ल्याएको छ, जसमा डाक्टर साहब पनि कुनै न कुनै रूपमा इन्गेज हुनुहुन्छ, यहाँले तत्कालीन काम गरेको संस्थाले पनि कन्ट्रिब्युट गरेको छ। मेरो अहिले
दोस्रो पोइन्ट चाहिँ
चाहिँ के गरौँ जस्तो लाग्छ भने नि मलाई, हामीले चाहिँ टुरिज्मको हिसाबले प्रोटेक्टेड एरियाहरू चाहिँ सबैभन्दा एट्र्याक्टिभ एरियाहरू हुन् होइन। त्यसको आसपासको क्षेत्रहरूमा चाहिँ होटल व्यवसायी साथीहरू चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ नेचर बेस्ड टुरिज्ममा। त्यसो हुँदा नेचर बेस्ड टुरिज्ममा जानको लागि अहिलेको हाम्रो राष्ट्रिय निकुञ्ज र वन मन्त्रालयको नेतृत्वले इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिनु पर्यो एउटा। अर्को राष्ट्रिय निकुञ्ज र आसपासको क्षेत्रमा जुन कार्बन स्टकहरू भइरहेछ, अगाडि भनेको नियमावली अनुसार कार्बन व्यापारमा जानु पर्यो। किनभने लोकल कम्युनिटिजहरूलाई म्याक्सिमम बेनिफिट कसरी हुन्छ र उनीहरूको आर्थिक उपार्जन कसरी हुन्छ भन्ने कुरामा गएनौँ र खालि चाहिँ हामीले चाहिँ राज्यले पैसा दिएर आर्मीलाई हाम्रो कर्मचारीलाई तलब खुवाएर अनि त्यो किसिमको कन्जर्भेसनले त हजुरको चाहिँ म अझ डाक्टर साहबको एउटा पोइन्टमा आउला, हामी कस्तो क्राइसिसमा आउँदैछौँ कन्जर्भेसनको भने आर्थिक उपार्जनका क्षेत्रहरू खोज्नु पऱ्यो। मैले भन्न खोजेको एउटा चाहिँ नेचर बेस्ड टुरिज्म, अनि दोस्रो हजुरको चाहिँ हाम्रो ढोरपाटनको हन्टिङको हामीले चाहिँ इम्प्याक्ट स्टडी गरौँ, अरू त्यस्ता एरियाहरू र पोटेन्सियल साइटहरू छन् भने। अर्को चाहिँ वाइल्ड लाइफ फार्मिङलाई हामीले चाहिँ प्रमोट गरौँ। अनि त्यस्तै गरेर कार्बन व्यापारको लागि मैले अगाडि नै भनि नै सकेँ। त्यस्तै गरेर हजुरको अझ यो इन्ट्री फीहरूमा र अझ खास गरेर टुरिस्ट भिजिटर्सहरूको सङ्ख्या बढाउने भन्दा पनि भिजिटर्स क्वालिटी भिजिटर्सहरूलाई प्रमोट गरेर भिजिटरहरूलाई इनसाइड the protected area चाहिँ दिने सेवा र सुविधाहरू सिम्पल। अहिले पनि म हजुरलाई भन्छु, अब म महानिर्देशक भइसकेका मान्छे, सौराबाट जङ्गल ड्राइभ चढेर गएको एउटा टुरिस्टलाई 22देखि 25 किलोमिटर छ कसरा पुग्न, बिचमा कहीँ पिसाब फेर्न पऱ्यो भने टुरिस्टले पिसाब फेर्ने ठाउँ छैन। हामीले भयङ्कर चाहिँ नेचर बेस्ड टुरिज्मको कुरा भाषणमा गरेर चाहिँ अरूले बलजफ्ती पदाइदिनु पर्ने भन्ने कुराबाट हामी मुक्त हुनुपर्छ। त्यसो भएको हुनाले टुरिज्म क्षेत्रमा नेपाल टुरिज्म बोर्ड छ, पर्यटन मन्त्रालय छ, निजी क्षेत्र छ, त्यस हिसाबले
डाक्टर साहबको मैले यो सल्लाहमा मैले चाहिँ के मेसेज पाएँ भने अहिलेको स्ट्याटस को तरिकाले म्यानेजमेन्ट चल्दैन
चल्दैन, लामो समय जान सक्दैन
र यसबाट चाहिँ हामीले इकोनोमिक इन्सेन्टिभ्स ल्याएर त्यो पनि अब जनतालाई अलिकति सेन्टरमा राखेर त्यो गरेन भने चाहिँ अलिक गाह्रो छ, त्यो चाहिँ गर्नुपर्छ भन्ने जाँदै जाँदा मैले यो बुझेँ, मैले यो इम्पोर्टेन्ट पनि छ वास्तवमा।
सेन्टरमा राखेर।
तर प्रोटेक्टेड एरियाभित्रको नेचर टुरिज्मसम्म त ठिकै छ, त अरू खालका एक्टिभिटीहरू पनि गर्ने भनेर एउटा ऐन पनि आएको थियो, संशोधन केही थियो, डाक्टर साहबले पनि त्यसमा अलिकति इनपुट दिनुभएको थियो कि केही रोल थियो कि?
आएको थियो, हो, छ छ छ छ यस्तो छ डाक्टर साहब, त्यसमा भएको थियो, विरोध नै भएको थियो, अदालतले एउटा डिसाइड पनि गर्यो।
यसको त सर्वत्र विरोध भएको थियो है, बाई the way,
यसमा चाहिँ अलिकति डाक्टर साहबलाई म भन्छु, कन्जर्भेसनलाई अलिकति ब्ल्याङ्केट एप्रोचमा बुझियो, ब्ल्याङ्केट एप्रोचमा बुझियो र अलिकति इमोसनल भयो कि भन्ने मेरो निष्कर्ष छ।
छोटकरीमा भनौँ हामी अलिक होइन, ब्ल्याङ्केट अप्रोचमा बुझ्न त्यो त ऊ नै होइन नि, किनभने जुन खालको डेफिनेसन, जुन खालको चाहिँ क्लज त्यहाँ थपियो,
म भन्छु हजुरलाई, म एउटा उदाहरण दिन्छु हजुरलाई। हजुरले जस्तै म 4वटा 5वटा नेसनल पार्क, पर्सा चितवन, बाँके बर्दिया, अलि बाँके बर्दियाको तुलनामा चितवनको र बर्दियाको सेन्सिटिभिटी अझ फरक छ। अनि सगरमाथा, शिवपुरी, यी राष्ट्रिय निकुञ्जहरू यस्ता राष्ट्रिय निकुञ्ज हुन् कि त्यहाँ सामान्यभन्दा सामान्य काम गर्दाखेरि पनि धेरै सोचेर गर्नुपर्छ ती राष्ट्रिय निकुञ्ज। तर हामी चाहिँ हिमाली क्षेत्रमा अब कञ्चनजङ्घा, अनि त्यसपछि आएर मकालु बरुण, त्यसपछि आएर सगरमाथा, त्यसपछि मनासुल, त्यसपछि लाङटाङ, त्यसपछि गौरीशङ्कर, गौरीशङ्कर यता भयो, अनि त्यसपछि आएर अन्नपूर्ण, त्यसपछि ढोरपाटन, अनि त्यसपछि आएर सेफुसुन्डो, त्यसपछि रारा, त्यसपछि अपिनपा र खप्तड हुँदै हामीले हिमाली क्षेत्रलाई टोटलमा राष्ट्रिय निकुञ्ज लग्यो नि। यिनीहरूका हामी कस्तो मान्यता गर्ने डाक्टर साहब, आज हजुरसँग एउटा म एकदम अन्तरात्माको कुरा गर्ने हो भने संरक्षण क्षेत्र भन्यो भने जे पनि गरेर हुने, राष्ट्रिय निकुञ्ज भयो भने छुनै नहुने भन्ने यस्तो क्लासिकल बुझाइले पनि नेपालको कन्जर्भेसन क्षेत्र सुन होइन, नियम त्यो नियमहरू त यस्तो छ नि हजुरको चाहिँ त्यो गलत छन् भने त त्यसलाई चेन्ज गर्नु पऱ्यो नि।
बुझाइ किन, त्यो त नियमै बनाएको छ त, यहाँहरूले नै बनाएको हो नि नियम त।
मेरो भनाइ चाहिँ के छ भने अहिले पनि म हजुरलाई एउटा उदाहरण दिएर भन्छु, लाङटाङ राष्ट्रिय निकुञ्जका केही ठाउँहरूभन्दा सिक्लेस अनि त्यसपछि आएर हजुरको चाहिँ भुजुङ अथवा मर्दी हिमाल अनि त्यसपछि आएर घान्द्रुकका एरियाहरू कल्चरली र नेचुरली तिनीहरू लिभिङ म्युजियम हुन्, त्यहाँ जे पनि गरे हुन्छ भनेर मर्दी हिमालमा चाहिँ 9 किलोमिटरमा 9वटा हाइड्रो पावर दिन हामी रेडी हुने, फेरि अन्यत्र चाहिँ लो कार्बन इमिसन गर्ने, कार्बन फुटप्रिन्ट कम भएका एरियाहरूमा चाहिँ फेरि हामी एकदम यस्तो कन्जर्भेटिभ र रिजिड भइदियौँ। अब हामीले के सोचिदिनु पर्थ्यो मेरो विचारमा भने, मलाई अहिले पनि अब अहिले पदमा भएको हुनाले मैले भन्दा धेरै अर्थ लाग्ला, तर म चाहिँ के भन्छु अहिले पनि हजुरको भने क्लिन इनर्जीको हाइड्रो पावरहरूको एउटा चाहिँ बरु अलिकति फिजिबिलिटी स्टडी गरेर कहाँ गर्ने कहाँ नगर्ने, डेभलपमेन्ट प्रमोटरहरू र हामी कन्जर्भेसनमा लागेकाहरूको बिचमा एउटा ब्यालेन्स डिसिजन भएर हामी एउटा अन्डरस्ट्यान्डिङमा इन्टरफेसमा नगइकन त्यो ट्रेड अफमा कन्जर्भेसन र डेभलपमेन्टको ब्यालेन्स पोइन्ट पत्ता लगाउन पाए हुन्थ्यो भन्ने लागिरहेछ। तर अर्को चाहिँ के छ भने म अहिले पनि हजुरलाई भन्छु कि हाम्रो कन्जर्भेसनले गलत डाइरेक्सन समातेको त्यहीँनिर कहाँनिर छ भने कन्जर्भेसन एरिया छ भने जे गरे नि हुने, किनभने कतिपय कन्जर्भेसन एरियाभित्र कति यस्ता इकोसिस्टमहरू छन् कि जुनलाई चाहिँ हजुरले इन्ट्याक्ट राख्नुपर्छ, तर छ त्यो कन्जर्भेसन एरिया भएको हुनाले त्यहाँ अनुमति दिने पाइने, तर यतापट्टि चाहिँ राष्ट्रिय निकुञ्ज भनेर ठुलो एरिया लिएको छ, त्यहाँ चाहिँ विकासका दुई चारवटा कामहरू गर्दा पनि हुने खालको छ, तर त्यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज भएको छुने हुन्न भने
हो, महत्त्वपूर्ण छन् एकदमै महत्त्व, जे पनि गर्न पाउने भनेपछि पहिला त हामीले त्यसैमा अलिकति पोलिसी त्यसैलाई
हामी पोलिसीमा त्यही भएर ब्ल्याङ्केट एप्रोच एउटा, अर्को इमोसनल भयो भन्ने मैले शब्द दुईवटा प्रयोग गरिरहेको छु, एकदम म्याक्रो र डिप्लोमेटिकली होइन। इमोसनल कन्जर्भेसनमा इमोसनल हुनु हुँदैन डाक्टर साहब, अब मभन्दा हजुर धेरै यसमा भिजेको हुनाले लास्ट एभाइलेबल साइन्स र फ्याक्टमा चाहिँ हामीले टेक्नै पर्ने हुन्छ।
डाक्टर साहब हामी त कस्तो भने डाक्टर साहबहरूले बनाएको नियम
त्यसै भनेर कहाँ सुख पायो, हजुर विज्ञ हो नि।
नियम नीतिहरूलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ, कसरी पालना गर्ने हो, त्यस्तो खालको मान्छे भयो त हामी त।
कहिलेकाहीँ हजुरले भने त्यो यस्तो त्यो चाहिँ इन जेनरल पब्लिकले भन्ने हो, डाक्टर साहबको पनि मैले बुझ्छु अब, किनभने हजुरको रिलेसन, हजुरको विद्वता, विज्ञता, हजुरले दिने सुझावले धेरै म्याटर गर्छ होइन।
तपाईँहरूले बनाएकै नीति नियमलाई
मेरो अलिकति के भने विकास गरे पनि हुने खालका र राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रभित्र कार्बन इमिसन नहुने खालका, स्थानीय समुदायको आर्थिक उपार्जन हुने खालका, भोलि आम्दानी रोजगारी राष्ट्रको प्रोस्पेरिटीमा बढ्ने खालका त्यस्ता आयोजनाहरू छन् भने कुनै एउटा राजनीतिक नेतृत्व आयो अथवा कुनै एउटा व्यापारी आयो, उहाँहरूको मिलोमतो भयो भने जाने त्यस्तो किसिमको कल्चरबाट कन्जर्भेसनको लागि योभन्दा तल झर्न सकिँदैन, बटम लाइन यो हो, यतिसम्म चाहिँ गर्न सकिन्छ भनेर सर्टेन पोलिसीहरूमा रिभाइज गर्नुपर्छ। मैले चाहिँ त्यति चाहिँ
अब कस्तो हुन्छ भने रिभाइज गर्नुपर्छ, नेचर बेस्ड टुरिज्मलाई प्रमोट गर्नुपर्छ, ती कुराहरू त इम्पोर्टेन्ट छन् होइन। तर हामीले प्रमोट गर्दा गर्दै
डाक्टर साहबलाई एउटा कुरा भनौँ बिचैमा, मैले नेपाल मैले अलिक थोरै इन्टरप्ट गरेँ हजुरलाई, सरी फर that. नेपालको यो जति टोटल क्षेत्रफल छ नि अहिले, यो looks like one national park जस्तो भइसक्यो नि। कुनै एउटा यस्तो गाउँ छ जहाँ चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट नभएको, कुनै एउटा हजुरले 10 हेक्टरको खाली प्लट अब यो देशमा हेर्न पाउनुहुन्छ? ऊ हिमालतिरको खर्क, त्यो खर्कमा पनि मान्छेको त्यहाँ कुनै एक्सेसै छैन। Nepal looks like already one एउटा नेसनल पार्क भइसक्यो।
बनाउनु पर्ने हो, बनाउनु पर्ने हो,
हो, बनाउनु पर्ने हो। तर त्यहाँभित्र म्यानेजमेन्ट प्रेसक्रिप्सनहरू हामीले जुन गर्न खोजिरहेको छौँ नि, त्यो म्यानेजमेन्ट प्रेसक्रिप्सन अहिलेको बेस्ट एभाइलेबल साइन्स, फ्याक्ट र फिगर, यता इकोनोमिक ग्रोथको ट्रेड अफमा चाहिँ हामीले कहीँ न कहीँ बहस गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ।
अलिकति युटिलाइजेसनमै जानै पर्छ भन्ने डाक्टर साहबको रह्यो। मैले चाहिँ भन्न खोजेको के थियो भने अब प्रमोट गर्ने एक्टिभिटी भनेर नेसनल पार्क अथवा प्रोटेक्टेड एरियाको इन्टेग्रिटीसँग चाहिँ सम्झौता गर्नु हुँदैन, जुन चाहिँ तपाईँले गर्नुभएको छ।
त्यो चाहिँ त म एग्री छु, हुँदैन त्यसमा त म हजुरसँग फुल्ली एग्री छु। अझ अहिले मैले 5वटा 6वटा नेसनल पार्क लिएँ, त्यहाँ त कल्पना पनि गर्न सकिँदैन,
डाक्टर साहब, अब यसो कुरा गर्दा गर्दै समय त बितिरहेको रहेछ होइन।
बितिहाल्छ। अब यो फेरि मिठो कुरा हाल्नुभएछ।
अब मैले प्रश्न नसोधिकन डाक्टर साहबले छोटोमा केही भन्नुपर्ने केही चिज छ कि जाँदा जाँदै?
मैले हजुरलाई अहिले यस्तो छ सर, नेपाल चाहिँ प्रकृतिमा यति धेरै धनी छ र पनि हामीले यसको चाहिँ सदुपयोग गरेर लाभ लिन नसकेको अवस्था छ। मैले हजुरलाई छोटकरीमा भन्दा नेपाल त्यस्तो राष्ट्र हो, ल्यान्ड रक माउन्टेनियस कन्ट्री, यो कथा कविता गीतहरू लेख्नलाई काम लाग्ने जस्ता शब्द भयो होइन। तर अरब राष्ट्रहरूले तेल बेचेर पैसा कमाइरहेछ, डेभलप कन्ट्रीहरूले टेक्नोलोजी बेचेर अथवा अब हतियारहरू ड्रगहरू बेचेर पैसा कमायो होला। हामीले पैसा कमाउने भनेको हाम्रा वन, वन्यजन्तु र वनस्पति, नेचर, त्यसमा वाटर रिसोर्स, कृषि र वन, यसमा आधारित निजी क्षेत्र, नागरिक समाज अनि त्यसपछि तिनै तहका सरकारहरूको बिचमा सामञ्जस्यता गरेर प्रकृतिमा आधारित बिजनेसहरूलाई हामीले बढाउनु पर्यो।
नेचर सरकार
त्यसमा चाहिँ निजी क्षेत्रलाई पनि लगानी योग्य वातावरण बनाइदिनु पर्यो। अनि निजी क्षेत्रले उत्पादन गरेको वस्तु र सेवामा स्थानीय समुदायका आम्दानी र रोजगारीका कुराहरू जोडिदिनु पर्यो। सरकारले एज अ रेफ्रीको रूपमा भूमिका खेलेर नेपाललाई यो living in harmony with nature भन्ने जुन फिलोसफी छ त्यो भित्र अहिले पनि म चाहिँ एउटा के आशावादी छु भने one of the best country in the world बनाउन सकिन्छ भन्ने म चाहिँ आशावादी छु।
बनाउन सकिन्छ, जानु पर्यो। हामी यसमा छौँ। डाक्टर साहब, thank you so much, तपाईँ आइदिनु भयो होइन, तपाईँका धेरै कुराहरू राखिदिनु भयो, सेयर गरिदिनु भयो हामीसँग, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, डाक्टर साहबलाई पनि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you doctor साहब। आज हामीसँग पाहुनाका रूपमा डाक्टर महेश्वर ढकाल, वरिष्ठ सहसचिव हुनुहुन्छ उहाँ वन तथा वातावरण मन्त्रालयको, र उहाँ सहसचिव मात्रै होइन, धेरै नै विज्ञ, त्यसमा पनि जलवायु परिवर्तनको विषयमा धेरै कुराहरू उहाँबाट हामीले सिक्न पायौँ। आज उहाँले बुझाउँदै गर्दाखेरि थुप्रै कुराहरू मैले पनि सिकेँ र मलाई लाग्छ यहाँहरूले पनि सिक्नु भएको छ र बुझ्नु भएको छ। र यो श्रृङ्खला डाक्टर महेश्वर ढकालसँगको बातचितको श्रृङ्खला यदि तपाईँलाई मन पर्यो र अरूलाई पनि यसबाट लाभ हुन्छ भन्ने जस्तो लाग्छ भने यो श्रृङ्खलालाई सेयर गरिदिनु होला। हामी आगामी श्रृङ्खला प्रकृति संवादको आगामी श्रृङ्खलामा फेरि भेट गर्ने नै छौँ। धन्यवाद, नमस्ते।